ल गुड मर्निङ सबैजनालाई। अब आज फेरि म तपाईहरुको लागि चाहिँ यो कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको यो सेट चाहिँ 9 लिएर आइसकेको छु। र अब लागौँ यो प्रश्नहरूलाई चाहिँ समूहगत चाहिँ समाधान चाहिँ गरौँ। र समूह क मा त तपाईहरुलाई थाहा नै छ, मलाई भनिराख्नु पर्दैन। यसको बारेमा म चाहिँ तपाईहरुलाई चाहिँ हरेक भिडियोमा तपाईहरुलाई चाहिँ जानकारी गराउँदै आएको छु। तपाईहरुलाई चाहिँ ती भिडियोहरू सुरुदेखि चाहिँ हेर्नु भएको छैन भने तपाईहरुलाई चाहिँ ती भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरी यो भिडियोलाई पनि आफ्नो साथीहरूसँग चाहिँ सेयर गरिदिनु होला, किनभने यस्तो खालको भिडियो बनाउन मलाई धेरै नै मेहनत गर्नुपर्छ। ल अब स्टार्ट गरौँ अबको यो समूह क को यो प्रश्नलाई। र यो अति छोटो उत्तर आउने प्रश्नहरू हुन्छन्, जुन चाहिँ हरेक प्रश्न चाहिँ 1 मार्कमा चाहिँ तपाईहरुलाई सोधिन्छ। एउटा बनाउनु भयो भने 1 मार्क र समूह क को जम्मै बनाउनु भयो भने तपाईहरुले 9 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल अब यहाँ छ 1 नम्बरमा छ आर्थिक पूर्वाधारका दुईवटा उदाहरण दिनुहोस्। र अब उत्तर यसको लेख्दाखेरि आर्थिक पूर्वाधारको दुईवटा उदाहरण यस प्रकार छन्। यहाँ छ यातायात, त्यसपछि सञ्चार। अब यसरी बुझ्नुहोस्, आर्थिक पूर्वाधार भनेको के हो, जसले चाहिँ देशको चाहिँ विकास हुनमा चाहिँ मद्दत पुर्याउँछ, जस्तै वित्तीय बैंक संस्थाहरू भयो, जस्तै ऊर्जा भयो, त्यसपछि सडक भयो, त्योहरू चाहिँ केमा पर्छ त आर्थिक पूर्वाधारका उदाहरणहरूमा पर्छ। र यहाँ चाहिँ तपाईहरुलाई दुईवटा सोधेको छ, त्यसैले जे सोधेको छ ठ्याक्कै त्यो लेखिदिनु भयो भने तपाईहरुले एकको 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। एउटा लेख्नुभयो भने 0.5 चाहिँ पाउन सक्नुहुन्छ भने अर्को लेख्दा फेरि 0.5 मार्क तपाईहरुले पाउन सक्नुहुन्छ। र दुईवटै एकैपटक लेखिदिनु भयो भने तपाईहरुले 1 मार्क प्राप्त गर्न सक्नुहुनेछ। ल अब 2 नम्बरमा छ हेनरी ड्युना कुन कार्यका लागि प्रसिद्ध छन्। अब हेनरी ड्युना जुन छ नि त्यो चाहिँ के को लागि चाहिँ प्रसिद्ध रहेको छ। अब यहाँ हेर्नुहोस् त, अब हेनरी ड्युना मानवीय सेवाको लागि, अब मानव सेवा गर्नको लागि, जस्तै मदर टेरेसा छ नि, हो दयालुको लागि चाहिँ चिनिन्छ, अरूको सेवा सद्भाव गर्ने त्यो परोपकारीको रूपमा चिनिन्छ नि त्यो मदर टेरेसा। त्यस्तै हेनरी ड्युना के को लागि चिनिन्छ त मानवको सेवाको लागि, मानवीय सेवाको लागि। र उहाँले चाहिँ के गर्नुभयो त रेड क्रस, उहाँले चाहिँ के गर्नुभयो त रेड क्रस जस्तो चाहिँ विश्वव्यापी संस्थाको स्थापना चाहिँ गर्न र पहिलो नोबेल शान्ति पुरस्कार चाहिँ प्राप्त गर्ने व्यक्तिका रूपमा प्रसिद्ध छन्। पहिलो त उहाँले चाहिँ मानवीय सेवाको लागि चाहिँ प्रसिद्ध छन्, त्यसपछि उहाँले चाहिँ रेड क्रस जस्तो विश्वव्यापी संस्थाको स्थापना गर्नुभयो र उहाँले चाहिँ के गर्नुभयो त यी काम गरेर उहाँले चाहिँ पहिलो नोबेल शान्ति पुरस्कार पनि प्राप्त गर्न सफल भएका हुन्। ल यसरी चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। ल अब 3 नम्बरमा छ यता, हामीले अरूलाई दुःख कष्ट दिने काम किन गर्नु हुँदैन। र सिम्पल छ, तपाईँहरूले चाहिँ यस्तो खालको सामाजिक विषय नै यस्तो हो नि जसमा चाहिँ तपाईँहरूले चाहिँ हरेक प्रश्नहरू जुन सोधिन्छ त्यो चाहिँ तपाईँलाई तर्क दिने खालको हुन्छ। अब तपाईँहरूले चाहिँ यी पाठहरू पढेर यसमा त समाजमा तपाईँहरूले हेर्नुभएको होला नि थुप्रै पाठ छ। अब ती पाठहरू चाहिँ पढेर तपाईँले चाहिँ के के बुझ्नुभयो त हो, त्यसको चाहिँ तपाईँलाई निष्कर्षको रूपमा, कन्क्लुजनको रूपमा चाहिँ तपाईँलाई के गर्छ त कुनै कुनै प्रश्नहरूलाई यस्तो यस्तो सोधिन्छ नि जुन चाहिँ तपाईँहरू के हुन्छ हो लाग्छ कि म गर्न सक्छु त्यस्तो हो। यता हेर्नु न कति सिम्पल प्रश्न छ। अब समाजमा यस्तै खालको सिम्पलहरू प्रश्न चाहिँ सोधिन्छ, तर तपाईँहरूलाई चाहिँ तर्क दिने बानी छैन अथवा आफूले सोचेर लेख्ने खालको बानी छैन भने तपाईँहरू चाहिँ यस्तो खालको प्रश्नहरूमा चाहिँ तपाईँहरू फस्न सक्नुहुन्छ। यसका बारेमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसभन्दा अघिल्ला भिडियोमा पनि मैले भनेको थिएँ कि तपाईँहरू चाहिँ यदि तपाईँले आफै तर्क दिएर आफै तपाईँहरूले चाहिँ बुझ्ने क्यापेसिटी छैन भने तपाईँहरूले चाहिँ सामाजिक प्रश्नहरू बन्दैन। यादै गरेको भरमा तपाईँहरूले चाहिँ यो सामाजिक विषयमा चाहिँ पास गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ त हरेक यो के हुन्छ त च्याप्टरको पाठको चाहिँ के हुनुपर्छ त तपाईँहरूलाई चाहिँ विस्तृतमा चाहिँ नलेज हुनुपर्छ। त्यसपछि तपाईँहरूलाई तर्क वितर्क चाहिँ गरेर मात्रै चाहिँ यस्ता खालका प्रश्नहरूको चाहिँ उत्तर लेख्न सक्नुहुनेछ। ल अब मैले चाहिँ यसको एन्सर चाहिँ यसरी लेखेको छु जुन चाहिँ म तपाईँहरूलाई चाहिँ पढेर सुनाउँछु। ल यता हेर्नुहोस् त, हामीले अरूलाई दुःख कष्ट दिने काम किन गर्नु हुँदैन, यसको एन्सर हेर्नुहोस् त। मानवीय मूल्य र मान्यता अनुसार सबैमा के हुन्छ त आत्मसम्मान हुने र शान्तिपूर्व समाज निर्माणका लागि चाहिँ हामीले अरूलाई चाहिँ के गर्नुपर्छ त दुःख कष्ट दिने काम गर्नु हुँदैन। र अब एक मार्कमा चाहिँ सोधेको छ, अब कति नै लेखौँ त, मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यति सिम्पल बनाएर चाहिँ लेखेको छु। मानव मूल्य मान्यता जुन चाहिँ तपाईँहरूले पढ्नु भएको होला सुरु च्याप्टरमा पनि, यता हेर्नुहोस् त, सबैमा चाहिँ आत्मसम्मान हुने र शान्ति समाजको लागि, के को लागि त, सबैमा चाहिँ आत्मसम्मान, त्यो भयो सेल्फ रेस्पेक्ट भन्छ, आत्मसम्मान चाहिँ त्यो हुनु पर्यो। त्यसपछि शान्तिपूर्ण समाज चाहिँ हुनु पर्यो। समाजमा चाहिँ झै झगडा हो हल्ला यताउति चाहिँ केही हुनु भएन। धर्मको लागि, जात जातिको लागि, लिङ्गको लागि चाहिँ यता हुन्छ नि, कहिले झगडा हुन्छ विभेदको लागि, हो त्योहरू चाहिँ भएन। र त्यो त्यस्ता खालको कार्य चाहिँ नभइकन अब के शान्तिपूर्ण समाजको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, अरूलाई चाहिँ दुःख भयो कष्ट दिने काम चाहिँ गर्नु हुँदैन। जुन चाहिँ तपाईँहरूलाई चाहिँ मलाई लाग्छ कि यस्तो खालको प्रश्नहरू चाहिँ आइदियो भने तपाईँहरूले चाहिँ मजाले लेख्न सक्नुहुनेछ। ल अब यहाँ हेर्नुहोस् त 4 नम्बरमा, अब 4 नम्बरमा छ कुन चाहिँ विधेयक प्रतिनिधि सभामा मात्रै प्रस्तुत हुन्छ। अब कुन चाहिँ विधेयक जुन हुन्छ नि त्यो चाहिँ प्रतिनिधि सभामा मात्रै चाहिँ प्रस्तुत हुन्छ। ल अब यहाँ अब यता हेर्नुहोस् त, अर्थ विधेयक, यसलाई के भन्छ अर्थ, अर्थ भनेको आर्थिकलाई पनि जनाउँछ, अथवा मनी बिल प्रतिनिधि सभामा मात्रै चाहिँ प्रस्तुत हुन्छ। जे तपाईँहरूलाई चाहिँ सोधेको छ त्यसको ठ्याक्कै एन्सर लेख्नुभयो भने तपाईँहरूले चाहिँ आफूले सोचेको जति मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। जे सोचेको छ त्यो भन्दा कहीँ कतै नजानु होला। त्यो जाने काम चाहिँ तपाईँहरूले चाहिँ समूह खमा गर्न सक्नुहुन्छ, समूह गमा गर्न सक्नुहुन्छ, किनभने त्यसमा लामो हुन्छ नि। त पहिला तपाईँहरूले इन्डाइरेक्ट रूपमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ त, प्रश्नलाई चाहिँ केलाउँदै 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 के गर्नुपर्छ त, अनि लास्टमा चाहिँ तपाईँहरूले चाहिँ प्रश्नको उत्तर चाहिँ दिनुपर्ने हुन्छ। तर समूह क को प्रश्नमा तपाईँहरूले चाहिँ जे जति सोधेको छ ठ्याक्कैको ठ्याक्कै एन्सर चाहिँ तपाईँहरूले लेखिदिनु भयो भने तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ त, यसमा अरू के कहीँ कतै जानु पर्दैन, तपाईँले ठ्याक्कै मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। ल अब यो मैले जुन कुरा भने नि, यदि तपाईँहरूले चाहिँ समूह कमा राम्ररी चाहिँ तपाईँहरूले चाहिँ जे जसरी सोधेको छ ठ्याक्कै जस्ताको त्यस्तै चाहिँ एन्सर लेखिदिनु भयो भने मिलाएर अथवा तपाईँले पढेको अनुसार जे सोधेको छ ठ्याक्कै लेखिदिनु भयो भने, जस्तै मैले यहाँ लेखेको छु नि, के भन्छ, निर्माणका लागि हामीले अरूलाई दुःख कष्ट दिने काम गर्नु हुँदैन। किन? अब यसको कारण मैले लेखेको छु नि, यता छ नि, अरूलाई दुःख किन दिनु हुँदैन, यता मैले लेखेको छु नि मानव मूल्य मान्यता र अनुसार सबैमा आत्मसम्मान हुने र शान्तिपूर्ण समाज निर्माणका लागि चाहिँ हामीले अरूलाई दुःख कष्ट दिने काम गर्नु हुँदैन। ठ्याक्कैको ठ्याक्कै भयो भएन। यता हेर्नुहोस् त, कुन चाहिँ विधेयक प्रतिनिधि सभामा मात्रै प्रस्तुत हुन्छ त? मैले लेखेको छु नि अर्थ विधेयक मनी बिल प्रतिनिधि सभामा मात्रै प्रस्तुत हुन्छ भन्नाले जे सोधेको छ त्यही लेखिदियो भने मलाई चाहिँ के हुन्छ त, अब मसँग चाहिँ के भयो त, पर्याप्त मात्रामा चाहिँ समय रह्यो। अब यो समयको म चाहिँ सदुपयोग केमा गर्छु त, समूह ख र समूह गमा गर्छु। तपाईँले जति एफोर्ट छ तपाईँ जम्मै एफोर्ट चाहिँ अथवा जम्मै चाहिँ ऊर्जा चाहिँ समूह कमा खर्च नगर्नु होला, बुझ्नुभयो नि। जति दिमाग लगाउनु छ त्यो चाहिँ समूह ख र गमा लगाउनु होला। समूह कमा मात्रै जे जति सोधेको छ ठ्याक्कै चाहिँ लेख्दै जानु होला। ल यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ मोटिभेट गर्न खोजेँ। अब तपाईँहरूलाई चाहिँ यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ पढिदिनु भयो भने तपाईँहरूलाई नै सजिलो चाहिँ हुनेछ भन्ने मैले चाहिँ विश्वास राखेको छु। ल अब यता हेर्नुहोस् त, यो 5 नम्बरमा फजुल गर्ने जुन हुन्छ नि, फजुल खर्च कम गर्न तपाईँले अपनाउनु भएको एउटा उपाय के भन्छ त, उल्लेख गर्नुहोस्। अब फजुल खर्च भनेको अब हुन्छ नि, तपाईँले चाहिँ सेभिङ गर्न खोजिराख्नु भएको छ, अब तपाईँसँग पैसा छ, 1000-1200 रुपियाँ छ, तर तपाईँले के गर्नुभयो त, कहिले कपडामा खर्च गरिदिनु भयो, कहिले आफूले चाहिँ खानाको लागि खानामा चाहिँ खर्च गरिदिनु भयो, अथवा कुनै दिन चाहिँ आफ्नो साथीलाई खुवाइदिनु भयो, हो त्यस्तो खालको जुन हुन्छ नि। अब अनावश्यक रूपमा हुन त म कहाँ भन्छु कि तपाईँ चाहिँ कपडा नकिन्नुहोस्, तपाईँले चाहिँ साथीलाई नखुवाउनुहोस्, सेभिङ नगर्नुहोस्, त्यो म कहाँ चाहिँ भनिरहेको छैन। तर तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ त, फजुल खर्च गर्ने जुन बानी हुन्छ नि त्यसलाई चाहिँ कम गर्नुपर्छ। फजुल खर्चको मैले भन्नै दिएँ, तपाईँले चाहिँ अनावश्यक रूपमा गरिने खर्चहरू। अब तपाईँलाई चाहिँ अरू कुनै कुरा छँदैछ, एउटा मोबाइल छँदैछ, अब तपाईँलाई भन्नुहुन्छ कि होइन मलाई चाहिँ अर्को मोबाइल पनि चाहिन्छ। अब तपाईँसँग एउटा छँदैछ त त्यसलाई राम्ररी चाहिँ प्रयोग गर्नुहोस् न, त्यो चाहिँ भन्न खोजेँ कि। अब तपाईँले चाहिँ अनावश्यक रूपमा, अब तपाईँसँग एउटा चाहिँ किताब छँदैछ, तपाईँले फेरि अर्को किताब चाहिँ किन चाहनुहुन्छ, त्यो पनि भयो एउटा फजुल खर्च। तपाईँसँग चाहिँ एउटा साइकल छँदैछ, तपाईँले भन्नुहुन्छ होइन म चाहिँ अर्को साइकल किन्छु, हो त्यो चाहिँ भयो फजुल खर्च। त्यसरी चाहिँ बुझ्नुपर्छ कि भन्नाले तपाईँलाई चाहिँ अनावश्यक छ अरूलाई देखाउनको लागि के मसँग एउटा कुरा छँदैछ म फेरि किनिहाल्यो भने मान्छेले मलाई के भन्ला, त्यस्तो खालको चाहिँ के हुन्छ त, धेरै जसो मान्छेहरूमा के हुन्छ त, फजुल खर्च गर्ने बानी हुन्छ, त्यो चाहिँ भयो हो। त त्यस्तो खालको फजुल खर्च गर्ने बानी चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, हटाउनुपर्छ। अब त्यो कम गर्ने चाहिँ तपाईँले चाहिँ के कस्ता खालका उपायहरू चाहिँ अपनाउनु भएको छ। अब यो पनि तार्किक दिने खालको प्रश्न छ। अब यो बौद्धिक खालको प्रश्न छ, तार्किक दिने खालको प्रश्न छ, तपाईँले चाहिँ अन्डरस्ट्यान्डिङ क्वेसन यसलाई पनि भन्छ। अब तपाईँले चाहिँ के कति चाहिँ बुझ्नुभयो त? अब तपाईँले चाहिँ फजुल खर्च गर्न चाहिँ तपाईँले अपनाउनु भएको उपायहरू चाहिँ के के छ त? अब त्यसका आधारमा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुभयो भने मलाई लाग्छ तपाईँहरूले चाहिँ यसको समाधान चाहिँ गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यसको चाहिँ उत्तर चाहिँ यसरी लेखेको छु। फजुल खर्च कम गर्न म अनावश्यक देखावटी र विलासिताका वस्तुहरू चाहिँ के भन्छ नकिन्ने उपाय अपनाउँछु। अब विलासिताका वस्तुहरू भयो नि, जस्तै मोबाइलहरू भयो, साइकलहरू भयो, त्यसपछि तपाईँहरूलाई अझै चाहिँ महँगो महँगो कपडाहरू भयो, त्योहरू चाहिँ भयो। मलाई जति चाहिएको छ त्यति मात्रामा मात्रै चाहिँ किन्छु। अब तपाईँसँग एक जोडी जुत्ता छँदैछ, तपाईँलाई फेरि किन चाहनुहुन्छ कि म फेरि अझै जुत्ता किन्छु, त्यो पनि भयो फजुल खर्च। अब तपाईँलाई जतिमा एडजस्ट भइराखेको छ त्योभन्दा चाहिँ बढी खर्च गर्नुभयो भने त्यो चाहिँ भनिन्छ फजुल खर्च। त्यसले गर्दा पछि गएर तपाईँलाई नै चाहिँ के हुन्छ त अप्ठ्यारो पर्छ, त्यो चाहिँ भन्न खोजेको छ। ल अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति सम्झाइदिएँ। अब लागौँ अब 6 नम्बरमा। अब फरक विचारलाई समान नगर्दा उत्पन्न हुन सक्ने एउटा समस्या चाहिँ उल्लेख गर्नुहोस्। अब यो चाहिँ तपाईँलाई द्वन्द्व च्याप्टरबाट सोधिने खालको प्रश्न छ, द्वन्द्वबाट चाहिँ सोधिएको प्रश्न हो। अब फरक खालको विचारहरू हुन्छ नि, अब एउटा देशले भन्छ म यो गर्छु, अब अर्को देशले भन्छ म यो गर्छु, त्यो हुन्छ नि। एउटा देशले भन्छ म चाहिँ के गर्छु त, तपाईँ देशको चाहिँ सामान लिँदिनँ, तर म चाहिँ के गर्छु त आफ्नो देशको चाहिँ सामान मात्रै पठाउँछु, त्यो चाहिँ भन्छ। त्यो पनि भयो फरक विचारहरू भयो। अब एउटा व्यक्तिले भन्छ नि म चाहिँ यसरी त्यो गर्छु, तिमी चाहिँ त्यसरी गर, म चाहिँ तिम्रो विचारलाई चाहिँ मान्यता चाहिँ दिने छैन, त्यस्तो खालको भन्ने गरिन्छ हो। अब त्यसले गर्दा चाहिँ के हुन्छ त फरक विचार आयो भने अब के गर्छ त एकले अर्काको चाहिँ विचारलाई चाहिँ सम्मान नगर्न सक्छ। अब यो पनि चाहिँ तपाईँहरूलाई चाहिँ तर्क दिने खालको प्रश्नहरू छ। अब यहाँ हेर्नुहोस् त, अब यसको उत्तर लेख्दाखेरि फरक विचारलाई सम्मान नगर्दा चाहिँ के हुन्छ त समाजमा, समाजको मात्रै यो कुरा होइन, समाज भयो, देश भयो र विश्वमा चाहिँ के हुन्छ त यो द्वन्द्व र कलह चाहिँ उत्पन्न हुन्छ। त्यो भयो नि, त्यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ। ल अब हामीहरूलाई यता सोधेको छ 7 नम्बरमा, अब होम स्टे के छ यता, होम स्टे, होम भनेको घर, स्टे भनेको बस्नुलाई चाहिँ भन्छ। अब होम स्टे अब कस्तो खालको चाहिँ पर्यटन व्यवसाय हो? अब यो चाहिँ पर्यटकसँग सम्बन्धित चाहिँ प्रश्न चाहिँ रहेको छ। अब यो चाहिँ कस्तो खालको चाहिँ पर्यटन व्यवसाय हो त? ल अब यता हेर्नुहोस् त, अब होम स्टे पर्यटकहरूलाई स्थानीय बासिन्दाकै घरमा राखी उनीहरूको रहन सहन र संस्कृतिमा सहभागी गराउने एक ग्रामीण र सामुदायिक पर्यटन व्यवसाय हो। अब तपाईँहरूले चाहिँ जसरी सोधेको छ त्यसरी नै लेख्नुभयो भने तपाईँहरूले चाहिँ राम्रो खालको चाहिँ मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल यता हेर्नुहोस् त, अब होमस्टे चाहिँ के हो त? पर्यटनहरूलाई चाहिँ स्थानीय भनेको जहाँ चाहिँ उनीहरू चाहिँ पर्यटन भन्नाले टुरिस्टहरू चाहिँ घुम्न आएको छ त्यहीँको स्थानीय बासिन्दाहरूको घरमा चाहिँ के गर्छ त टुरिस्टहरूलाई चाहिँ राखिन्छ र उनीहरूलाई चाहिँ के गर्छ त उनीहरूको रहन सहन र संस्कृतिमा सहभागी। अब जुन ठाउँमा चाहिँ बस्छ त्यो व्यक्तिहरूले चाहिँ के गर्छ त आफ्नो चाहिँ रहन सहन, उनीहरूले गर्ने चाहिँ क्रियाकलापहरूको बारेमा चाहिँ के गर्छ त जानकारी चाहिँ गराउँछ र उनीहरूलाई पनि के गर्छ त टुरिस्टहरूलाई पनि के गर्छ त आफ्नो संस्कृतिमा सहभागी चाहिँ गराउने चाहिँ अवसर चाहिँ प्रदान गर्छ। र यो चाहिँ के भयो त गराउने एक चाहिँ के हो त ग्रामीण भयो र समुदाय पर्यटन व्यवसाय, यो एउटा व्यवसायको रूपमा नै चिनिन्छ होम स्टे, जहाँ चाहिँ अरू देशबाट आएको टुरिस्टहरूलाई चाहिँ के गर्छ त बस्नको लागि चाहिँ गृह अथवा घर चाहिँ प्रदान गरिन्छ। ल त्यो चाहिँ भयो। त्यो पनि टेम्पोररी रूपमा 2 दिन 3 दिन हप्ताभरि चाहिँ बस्न सक्छ, फेरि चाहिँ उहाँलाई त फेरि अब यो देश छोडेर त जाने नै पर्छ, त्यसरी चाहिँ भन्न खोजिएको छ। ल अब यहाँ हेर्नुहोस् त, अब 8 नम्बरमा छ, अब विप्रेषण रेमिट्यान्स रकमको सही सदुपयोग गर्ने कुनै एक उपाय उल्लेख गर्नुहोस्। अब विप्रेषण, अब रेमिट्यान्स चाहिँ कसले प्राप्त गर्छ त? अब युवाहरूले जुन पैसा पठाउँछ त्यो चाहिँ रेमिट्यान्स कसले प्राप्त गर्छ त? युवाहरूले चाहिँ गर्दैन, त्यो सरकारले चाहिँ रेमिट्यान्स चाहिँ प्राप्त गर्छ। अब त्यो चाहिँ बुझ्नुपर्छ। ल यता हेर्नुहोस् त, अब विप्रेषण रकमलाई चाहिँ के गर्न सक्छ त? उपभोगमा मात्र खर्च नगरी उत्पादनमूलक क्षेत्र वा उद्योग धन्दामा लगानी गर्नु यसको चाहिँ सही सदुपयोग गर्ने उपाय हो। अब के गर्न सकिन्छ, जुन रेमिट्यान्सहरू जुन प्राप्त हुन्छ नि, भन्छ नि हाम्रो देश चाहिँ रेमिट्यान्समा चलेको छ, त्यो चाहिँ अब युवाहरू जुन पैसा पठाउँछ नि त केबाट चाहिँ के हुन्छ त सरकारलाई पनि केही हल्का कमिसन चाहिँ आउँछ, जस्तै त्यो हुन्छ नि, अब विदेशी पैसालाई चाहिँ के हुन्छ त नेपाली पैसामा सटही गर्छ अथवा साट्ने गर्छ, त्यता पनि चाहिँ के हुन्छ त हाम्रो नेपाल सरकारलाई चाहिँ फाइदा नै हुन्छ। त्यसैले त धेरै व्यक्तिहरूले चाहिँ के गर्छ त हुन्डी मार्फत चाहिँ पैसा पठाउने गर्दछ, त्यस्तो खालको हुन्छ, तपाईँले सुन्नुभएको नै होला, त्यो चाहिँ गर्छ। तर लिगल रूपमा चाहिँ पैसा पठायो भने चाहिँ के हुन्छ त विदेशबाट चाहिँ नेपाल पैसा पठायो भने अब त्यो विदेशी डलर चाहिँ जब नेपालीमा कन्भर्ट हुन्छ नि त सरकारलाई पनि चाहिँ के हुन्छ त केही मात्रामा चाहिँ फाइदा हुन्छ। अब त्यो पैसाहरूलाई चाहिँ के गर्न सक्छ त उपभोगमा चाहिँ खर्च नगरी अब उत्पादनमूलक क्षेत्रमा चाहिँ के गर्न सकिन्छ त यसलाई खर्च गर्न सकिन्छ र उद्योग धन्दा भयो त्यसलाई लगानीमा चाहिँ सही सदुपयोग चाहिँ गर्ने चाहिँ एउटा राम्रो खालको उपाय हो भन्ने तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। ल अब 9 नम्बरमा छ, विद्यार्थीहरूले समसामयिक घटनाहरूको जानकारी किन राख्नुपर्छ, एउटा कारण दिनुहोस्। यहाँ चाहिँ दिएको छ। ल अब यहाँ हेर्नुहोस् त, अब यसको कारण चाहिँ लेख्दाखेरि देश र दुनियाँमा अथवा देश र विश्वभरि, त्यसरी पनि लेख्न सक्नुहुन्छ, देश र विश्वभरि भइरहेका पछिल्ला परिवर्तन। अब पहिलाका समयहरूमा चाहिँ के के भयो त, जस्तै तपाईँहरूलाई थाहा नै छ नि, अब यो जेनजी आन्दोलन भयो भादो 21 गतेदेखि हल्का त्यसको के चाहिँ भयो त स्टार्टिङै भयो। अब त्यो चाहिँ लगभग 6-7 दिनसम्म जुन आन्दोलन भइरह्यो नि जेनजी आन्दोलन हो, अब त्यसको बारेमा त थाहा नै भयो, त्यो चाहिँ के भयो त एउटा समसामयिक घटना भयो। अब यो चाहिँ के भयो त, अब यसको एन्सर लेख्दाखेरि देश र दुनियाँभरिमा अथवा विश्वमा भइरहेका पछिल्ला परिवर्तन र विकास क्रमसँग आफूलाई अपडेट राख्नको लागि चाहिँ के हुन्छ त विद्यार्थीले समसामयिक घटनाको जानकारी चाहिँ राख्नुपर्छ। अब जुन समसामयिक घटनाको बारेमा मैले भने नि, अब यो जेनजी आन्दोलन भयो त्यो पनि भयो समसामयिक घटनाहरू, त्यसपछि विद्यार्थीहरू मारियो त्यो जेनजी आन्दोलनमा, त्यसपछि सुशीला कार्की चाहिँ देशको चाहिँ के भयो त नेपालको चाहिँ प्राइम मिनिस्टर भयो, महिला प्राइम मिनिस्टर चाहिँ भयो। अब त्यो चाहिँ के भयो त एउटा समसामयिक घटनाहरू भयो। जस्तै रवि पनि चाहिँ भर्खर चाहिँ जेलबाट चाहिँ छुटेको छ, रवि लामिछाने, त्योहरूलाई चाहिँ के भन्न सकिन्छ त एउटा यो चाहिँ भयो तपाईँको समसामयिक घटनाहरू, जसले चाहिँ के हुन्छ त अब देशमा चाहिँ के कस्ता खालको कुराहरू चाहिँ भइराखेको छ त त्यो चाहिँ भयो। ल अब यहाँ हेर्नुहोस् त, अब यो चाहिँ यसरी हाम्रो चाहिँ समूह क को चाहिँ प्रश्नहरू सकिएको छ। अब म चाहिँ लाग्छु अब तपाईँहरूलाई यो छोटो उत्तर आउने प्रश्नहरू जुन चाहिँ तपाईँहरूलाई चाहिँ यो समूह खमा चाहिँ सोधिन्छ। एउटा प्रश्न चाहिँ तपाईँहरूलाई चाहिँ 3 मार्कको दरले सोधिन्छ भने 7वटा गरिहाल्नुभयो भने तपाईँहरूले 21 अथवा 21 मार्क चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ल अब 10 नम्बरमा छ, तलको तालिका पुरा गर्नुहोस् र उत्तर यहाँ त मैले लेखेको छु। अब तपाईँहरूले चाहिँ यो चित्रबाट चाहिँ सोधेको छ र यो चाहिँ जुन छ नि तपाईँहरूले चाहिँ यो किताबमा नै हेर्नुहोला, यसको चाहिँ मैले चाहिँ यसको एन्सर चाहिँ ठ्याक्कै लेखिदिएको छु। यता हेर्नुहोस् त, अब किताब भनेको तपाईँले चाहिँ बिएलई सेट छ नि रिड मोर पब्लिकेसनको, त्यो चाहिँ तपाईँले चाहिँ हेर्नुहोला, किनभने मैले चाहिँ तपाईँहरूलाई चाहिँ अहिले हरेक सेटहरूको चाहिँ के गर्छु त बिस्तारै बिस्तारै चाहिँ तपाईँहरूले चाहिँ समाधान गरेर चाहिँ प्रोभाइड चाहिँ गरिराखेको नै छु। तपाईँहरूले चाहिँ त्यो च्यानलमा गएर चाहिँ प्लेलिस्ट चाहिँ चेक गर्नुहोला, त्यहाँ मैले चाहिँ थुप्रै चाहिँ भिडियोहरू चाहिँ अपलोड गरेको छु, जहाँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनेको थिएँ नि त्यो टप 50 क्वेसनहरू जुन चाहिँ तपाईँहरूले चाहिँ परीक्षामा सोधिन्छ, रिपिटेड हुने खालको क्वेसनहरू मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यसो सोल्युसन गरेर पनि राखिदिएको छु, जुन चाहिँ 50वटा ठ्याक्कै 50वटा क्वेसनहरू छ र त्यो चाहिँ भिडियो पनि हेर्न सक्नुहुन्छ। ल यता हेर्नुहोस् त, अब छोटो उत्तर आउने खालको प्रश्नमा भन्छ तलको तालिका चाहिँ पुरा गर्नुहोस्। अब यता हेर्नुहोस् त, नेपालको सङ्घीय संरचना अनुसार प्रदेशहरूको चाहिँ राजधानी र त्यहाँका प्रमुख के भन्छ त धार्मिक स्थलहरूको के भन्छ तलको तालिकामा प्रस्तुत गरिएको छ। अब यता हेर्नुहोस् त, अब प्रश्न जुन सोधेको छ नि यहाँ 10 नम्बरको, त्यसको चाहिँ यहाँ छ। यता हेर्नुहोस् त, अब तपाईँहरूले चाहिँ भन्छ यो प्रदेशहरूको राजधानी चाहिँ भन्न भनिराखेको थियो। त्यसपछि तपाईँहरूले धार्मिक स्थलहरू के के हुन् त, यो तपाईँहरूलाई मात्रै दिएको छ क्वेसनमा। यो मधेस प्रदेश, बागमती प्रदेश र कर्णाली प्रदेश मात्रै 3वटा चाहिँ दिएको छ। त्यसपछि यो जुन 3वटा छ नि यताको केही दिएको थिएन, मात्रै यता चाहिँ एउटा तपाईँहरूले चाहिँ हिन्टको लागि प्रदेशको के भन्छ त प्रदेश राजधानी र प्रमुख धार्मिक स्थलहरू मात्र तपाईँहरूले चाहिँ लेख्न भनिराखेको छ। तर तपाईँहरूले चाहिँ केही अरू केही हिन्ट दिएको छैन, मात्र यता प्रदेश र त्यसको राजधानी र प्रमुख स्थलहरू लेख्न भनिराखेको छ। अब यस्तो खालको प्रश्नहरू चाहिँ तपाईँहरूले बुझ्नको लागि तपाईँहरूले सबभन्दा पहिला त हरेक प्रदेशको बारेमा चाहिँ तपाईँहरूले विस्तृतमा चाहिँ डिटेलमा चाहिँ अध्ययन गरेको हुनुपर्छ। यो चाहिँ तपाईँहरूले चाहिँ हावाको तालमा लेख्नुभयो भने सम्भव छैन। यसमा चाहिँ तपाईँलाई तार्किक दिने खालको प्रश्नहरू हुन्छ, जुन मैले भने नि यसमा चाहिँ तपाईँलाई मिलाएर लेख्नु भए पनि तपाईँले मार्क चाहिँ पाउन सक्नुहुन्न। यो चाहिँ फ्याक्ट बेसिस चाहिँ कुराहरू भयो। यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त तथ्य प्रमाणित चाहिँ त्यो गर्नुपर्छ त। यसमा जुन जसरी सोधेको छ त्यसरी नै एन्सर चाहिँ तपाईँले ठ्याक्कै चाहिँ दिनुपर्छ। जस्तै मैले यता प्रदेशको नाम चाहिँ के छ? मधेस प्रदेश। अब प्रदेशको राजधानी कहाँ भयो त? मधेस प्रदेशको राजधानी भयो जनकपुर। त्यसपछि प्रमुख धार्मिक स्थलहरू चाहिँ के के भयो त? जस्तै जानकी मन्दिर भयो, गढीमाई भयो, त्यो भयो। त्यसपछि यता हेर्नुहोस् त प्रदेशको अर्को नाम यता हेर्नुहोस् त, यो चाहिँ छ बागमती प्रदेश र यसको चाहिँ प्रदेश राजधानी कहाँ छ? हेटौडा। र यहाँको चाहिँ प्रमुख चाहिँ धार्मिक स्थलहरू के के छ त? यो भयो पशुपतिनाथ, शम्भुनाथ र गोसाइकुण्ड भयो। त्यसपछि कर्णाली प्रदेश, यहाँ हेर्नु त कर्णाली प्रदेशको प्रदेश राजधानी कहाँ भयो त? वीरेन्द्रनगर, जुन चाहिँ सुर्खेतलाई चाहिँ जनाउँछ, सुर्खेत जिल्ला हो। ल अब यो प्रमुख धार्मिक स्थलहरू चाहिँ के के भयो त? चन्द्रनाथ मन्दिर र काँक्रे बिहार, त्यो चाहिँ भयो प्रमुख धार्मिक स्थलहरू। ल अब यहाँ हेर्नुहोस् त, अब तपाईँहरूलाई चाहिँ भन्छ 11 नम्बरमा सामाजिक सद्भाव कायम गर्न तपाईँको समाजमा के कस्ता प्रयासहरू चाहिँ भएका छन्। अब समाजमा चाहिँ सामाजिक सद्भाव चाहिँ कायम गर्न अब तपाईँको समाजमा के कस्ता चाहिँ प्रयासहरू भइरहेका छन् त्यो चाहिँ उल्लेख गर्न भनिराखेको छ। अब त्यो चाहिँ के हुन्छ त, तपाईँहरूलाई यो तपाईँको समाज पछि नै त्यो चाहिँ के हुन्छ त फरक फरक चाहिँ हुन सक्छ। अब मैले चाहिँ आफ्नो समाजको बारेमा चाहिँ लेखेको छु, तपाईँहरूले पनि यसरी लेख्नुभयो भने मलाई लाग्छ कि तपाईँहरूले चाहिँ राम्रो चाहिँ अन्डरस्ट्यान्डिङ बुझ्न सक्नुहुन्छ। तपाईँहरूले पनि यसरी लेखिदिनु होला। यता हेर्नुहोस् त, अब उत्तर, मेरो समाजमा विभिन्न जात जाति भयो, भाषा भाषी भयो र धर्म मान्ने मानिसहरूको चाहिँ के छ त बसोबास छ। अब हाम्रो समाजमा विभिन्न के भन्छ सामाजिक सद्भाव कायम गर्न निम्नलिखित प्रयासहरू भएका छन्। पहिला मैले चाहिँ के गरेको छु थाहा छ, मैले ठ्याक्कै चाहिँ यसको एन्सर चाहिँ लेखेको छैन। मैले भने तपाईँहरूले चाहिँ यदि समूह ख र समूह ग को एन्सर लेख्नु छ भने तपाईँहरूले चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ के गर्नुपर्छ त यसको एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। तर तपाईँहरूले चाहिँ के गर्नुपर्छ, पहिला चाहिँ जे सोधेको छ त्यसको चाहिँ हल्का इन्ट्रोडक्सन दिइहाल्नु होला, हल्का परिचय दिइहाल्नु होला, त्यसपछि जे सोधेको छ त्यो चाहिँ ठ्याक्कै लेखिदिनु होला। मैले चाहिँ हल्का मात्रै छोटो चाहिँ के गरेको छु त यो सामाजिक सद्भावको हल्का छोटोमा चाहिँ के गरेको छु त यो हल्का यसको परिचय दिएको छु। यता हेर्नुहोस् त, मेरो सामाजिक अथवा मेरो समाजमा विभिन्न जात जाति, भाषा भाषी र धर्म मान्ने मानिसहरूको बसोबास छ, त्यो चाहिँ मैले लेखेको छु हल्का इन्ट्रोडक्सन। त्यसपछि हाम्रो समाजमा सामाजिक सद्भाव कायम गर्न निम्नलिखित प्रयासहरू भएका छन्। यहाँ हेर्नुहोस् त, पहिलो छ चाडपर्वमा सामूहिक सहभागिता। अब चाडपर्व हुँदा पनि चाहिँ के भएको छ त सामूहिक जुन छ नि त्यो सहभागिता चाहिँ भएको छ। जस्तै दसैँ भयो, त्यसपछि तिहार भयो, ईद भयो, छठ भयो, होली भयो, लोसार लेख्न सक्छौँ, त्यसपछि तिज भयो, त्यसपछि त्यस्तो थुप्रै चाहिँ के छ त, त्यसपछि माघे सङ्क्रान्ति, जसलाई तिला सङ्क्रान्ति भन्छ नि, तिला सङ्क्रान्ति भन्छ अथवा यसलाई नेपालीमा भन्छ माघे सङ्क्रान्ति हो, त्योहरू भयो। जस्ता के हुन्छ त चाडपर्वहरूमा सबै समुदायका मानिसहरू चाहिँ भेला भएर खुसी साटासाट गर्ने, जस्तै अहिले भयो नि नयाँ सालको, सबैले तपाईँहरूलाई भनेको होला नि ह्याप्पी न्यु इयर हो, त्यो चाहिँ के छ त हाम्रो समाजमा अहिले पनि छ, ह्याप्पी न्यु इयर भन्छ, ह्याप्पी होली भन्छ, ह्याप्पी दसैँ त्योहरू भन्छ नि, त्यो चाहिँ भयो। त्यसपछि शुभकामना अथवा ह्याप्पी दीपावली पनि तपाईँहरूले चाहिँ भनिराखेको हुन्छ। त्यसपछि आदान प्रदान गर्ने गरिन्छ। ल त्यो चाहिँ भयो। पहिलो चाहिँ मैले चाहिँ यस्तो खालको प्रयास चाहिँ के छ, यस्तो खालको चाहिँ प्रयासहरू चाहिँ भएको छ अहिले पनि। ल अब ख नम्बरमा छ अन्तर सांस्कृतिक सम्मान। अब अन्तर सांस्कृतिक भनेको अरू धर्म नै मान्ने खालको, जस्तै एक समुदायले चाहिँ अर्को समुदायको चाहिँ के गर्छ त वेशभूषा भयो, जस्तै हिन्दूले चाहिँ मुस्लिमले लगाएको चाहिँ वेशभूषाको चाहिँ सम्मान गर्ने, क्रिस्चियनको चाहिँ सम्मान गर्ने, त्यसपछि बुद्ध धर्मको चाहिँ सम्मान गर्ने, त्यो चाहिँ भयो। त्यसपछि खानपिन, उहाँहरूले चाहिँ खानपिनमा पनि चाहिँ के गर्छ त हामीले चाहिँ त्यसलाई केही चाहिँ भनेका छैनौँ, सबै चाहिँ हामी चाहिँ के गर्छ त मिलेर चाहिँ नै हामीले चाहिँ बसेका छौँ। ल भाषाको सम्मान, उनीहरूको भाषाको पनि कोही उर्दू बोल्छ, कोही मैथिली बोल्छ, कोही भोजपुरी बोल्छ, कोही नेपाली बोल्छ, कोही इङ्ग्लिस बोल्छ, उहाँहरूको चाहिँ के गरेका छौँ त हामीले सम्मान चाहिँ गरेका छौँ। ल अब कसैको चाहिँ भावनामा ठोस नपुर्याउने वातावरण हामीले चाहिँ के गरेका छौँ त मिलाउने प्रयास चाहिँ गरेका छौँ। ल अब 3 नम्बरमा मैले लेखेको छु ग नम्बर, ल त हेर्नुहोस् त, अब सामाजिक कार्यमा सहकार्य। अब गाउँमा बाटोघाटो निर्माण गर्नु पर्यो अथवा केही त्यस्तो के भन्छ त कसैको चाहिँ बिहे छ, मर्दा पर्दा अब केही चाहिँ त्यो बिहेबारी भयो अथवा कोही मरेको छ, त्यस्तो बेलामा हामी चाहिँ के गर्छ त्यहाँ सहभागी भएकै छ। त्यसपछि बाटोघाटो निर्माणमा चाहिँ केही सहयोग गर्नु पर्यो भने त्यो गरेकै छौँ। त्यसपछि सरसफाइ भयो अथवा हाम्रो वरिपरि चाहिँ सरसफाइ कार्यक्रम हुन्छ नि, अथवा कुनै फेस्टिभल आयो, कुनै पर्वहरू आयो, त्यस्तो बेलामा सरसफाइ गरेकै छौँ अथवा रोग नलागोस् त्यसको लागि फोहोर व्यवस्थापन गरेकै छौँ अथवा कुनै विपद पर्दा जात धर्म र नभनी सबै मिलेर चाहिँ श्रमदान र सहयोग गर्ने गरिन्छ। अब कुनै चाहिँ के भयो त, जस्तै बाढी भयो, पहिरो भयो, त्यस्तो खालको अथवा भूकम्प आयो, त्यस्तो बेलामा पनि चाहिँ के गर्छ त हामीले एकअर्कालाई चाहिँ सहयोग गरेका नै हो, त्यो चाहिँ बुझिन्छ। ल, त्यसरी चाहिँ मैले चाहिँ त्यसको एन्सर चाहिँ लेखेको छु। ल, अब 12 नम्बरमा छ व्यावहारिक शिक्षाले सामाजिक विकृति निराकरण कसरी मद्दत के भन्छ त पुग्छ। अब व्यावहारिक शिक्षाले, अब व्यावहारिक शिक्षा भन्नाले तपाईँले चाहिँ भन्छ यसलाई प्र्याक्टिकल त्यो स्किल भन्छ अथवा प्र्याक्टिकल बिहेभियर जुन छ नि तपाईँको। अब तपाईँलाई व्यावहारिक रूपमा चाहिँ के के चाहिँ सिक्नु भएको छ। अब तपाईँले चाहिँ स्कुलमा नै पढिराख्नु भएको छ भने तपाईँले चाहिँ त्यहाँ के हुन्छ त थ्योरी पनि राखेको हुन्छ र प्र्याक्टिकल पनि राखेको छ। अब त्यसमा थ्योरी भनेको तपाईँले चाहिँ मोटामोटी चाहिँ पढ्ने बुझिन्छ, तर प्र्याक्टिकल भनेको तपाईँले चाहिँ त्यसलाई गरिसक्नु भएको छ, तपाईँले कन्डक्ट एक्सपेरिमेन्ट चाहिँ त्यो गरिसक्नु भएको छ, त्यो चाहिँ भन्छ त्यसलाई प्र्याक्टिकल नलेज भन्छ। अब तपाईँले अथवा बिहानै बिहानै चाहिँ स्कुल जानुहुन्छ त तपाईँले चाहिँ के गर्नुहुन्छ, good morning sir, good morning ma'am. अब तपाईँले चाहिँ नेपाली म्याम अथवा गुरु भेटिहाल्यो भने तपाईँले भन्छ सुप्रभात म्याम अथवा सर, गुरु, त्यो त्यसरी चाहिँ तपाईँले चाहिँ भन्नुहुन्छ। त्यो चाहिँ तपाईँको के भयो त व्यावहारिक शिक्षा भयो, त्यसलाई चाहिँ भन्छ व्यावहारिक शिक्षा। अथवा तपाईँको घरमा चाहिँ कोही पाहुना आउनुभयो, त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त बस्नुको लागि चाहिँ के मुढा भयो, कुर्सी भयो, तपाईँले चाहिँ पिउनको लागि चाहिँ पानी दिनुभयो अथवा चिसो पेय पदार्थ भयो अथवा चिया खान दिनुभयो, तपाईँले चाहिँ त्यसलाई के भन्छ सम्मान चाहिँ गर्नुभयो, त्यो आदर गर्नुभयो, मिठो बोलीमा चाहिँ तपाईँले बोलिदिनु भयो, त्यो चाहिँ के भयो त तपाईँको व्यावहारिक शिक्षा भयो। अब व्यावहारिक शिक्षाले चाहिँ के कसरी चाहिँ त सामाजिक विकृतिलाई चाहिँ निराकरणमा चाहिँ सहयोग चाहिँ गर्छ त। ल, अब यहाँ हेर्नुहोस् त यसको एन्सर, व्यावहारिक शिक्षाले व्यक्तिलाई सिपमूलक, अब यसले चाहिँ मैले भने नि, अब यसले चाहिँ सिपमूलक चाहिँ स्किल चाहिँ प्रदान चाहिँ गर्छ। त्यसपछि आत्मनिर्भर अथवा सेल्फ भन्छ नि, त्यो डिपेन्डेन्ट चाहिँ बनाउँछ, यसले आत्मनिर्भर चाहिँ बनाउँछ। त्यसपछि यसले चाहिँ के गर्छ त मानिसमा सही र गलत छुट्याउने चाहिँ तार्किक क्षमताको विकास पनि गराउँछ र अन्धविश्वास भयो र कुरीति हटाउन पनि मद्दत गर्छ। पहिला मैले यता के गरेको छु त, यता मैले जे जे जस्तो व्यावहारिक शिक्षा त यसलाई मैले चाहिँ हाइलाइटेड गरेको चाहिँ के गरेको छु त यसलाई सुरुमा नै लेखेको छु। अब व्यावहारिक शिक्षाले चाहिँ के गर्छ त व्यक्तिलाई सिपमूलक चाहिँ के गर्छ र आत्मनिर्भर चाहिँ बनाउँछ। त्यसपछि अरू चाहिँ के गर्छ त यसले चाहिँ के गर्छ मानिसमा चाहिँ सही के हो र गलत के हो त्यो छुट्याउन चाहिँ तार्किक क्षमताको विकास चाहिँ गर्छ। अब यो क्षमताको चाहिँ विकास गरेर के गर्छ त यसले चाहिँ अन्धविश्वास भयो, समाजमा रहेको अन्धविश्वास जस्तै अब छुवाछुत भयो, त्यो पनि त एउटा अन्धविश्वास नै हुने हाम्रो एउटा कुप्रथाको रूपमा चाहिँ चिनिन्छ, त्यो पनि चाहिँ के भयो अन्धविश्वास भयो। धामी झाँक्रीमा चाहिँ विश्वास गर्नु त्यो चाहिँ पनि के हो त एउटा अन्धविश्वास हो। भूत प्रेतमा चाहिँ विश्वास गर्नु त्यो पनि एउटा चाहिँ के हो त अन्धविश्वास हो, त्योहरू चाहिँ भयो। ल, अब त्यो महिलालाई चाहिँ के गर्छ त त्यो महिनावारी चाहिँ स्टार्ट हुँदा चाहिँ उहाँले चाहिँ केही त्यो भगवानको चाहिँ भक्ति गर्न पाउँदैन अथवा त्यो हुन्छ नि थुप्रै मूल्य मान्यताहरू हुन्छ नि, त्यो पनि चाहिँ के भयो त अन्धविश्वास भयो। त्यस्ता खालको अन्धविश्वासहरूलाई र कुरीतिलाई चाहिँ के गर्छ त हटाउन चाहिँ मद्दत गर्छ कसले त व्यावहारिक शिक्षाले। ल, अब सिपमूलक शिक्षाले चाहिँ के गर्छ त रोजगारी चाहिँ सिर्जना गर्छ। अब सिपमूलक चाहिँ शिक्षा छ भने रोजगारी, अब तपाईँले चाहिँ जे जति पढिसक्नुभयो अब तपाईँले चाहिँ के हुन्छ त तपाईँले आफूले जे पढ्नुभएको छ, तपाईँले चाहिँ जे चाहिँ गर्नुभएको छ त्यसमा चाहिँ तपाईँलाई के गर्छ त यसले रोजगारी चाहिँ सिर्जना गर्न मद्दत गर्छ, त्यो चाहिँ भयो। अथवा तपाईँले भन्न खोजेको यदि तपाईँले चाहिँ एग्रिकल्चर राम्ररी चाहिँ पढ्नु भएको छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त राम्रो खालको खेती गर्न सक्नुहुन्छ, राम्रो खालको चाहिँ तरकारी भयो, खेतीपाती भयो, तपाईँले फलफुल चाहिँ उब्जाउन सक्नुहुन्छ। त्यो चाहिँ भयो तपाईँको यो व्यावहारिक शिक्षा जुन चाहिँ तपाईँले चाहिँ त प्राप्त गर्नुभयो तर तपाईँले चाहिँ त्योबाट चाहिँ आफ्नो रोजगारी पनि सिर्जना गर्न सक्नुहुन्छ र केही पैसा पनि कमाउन सक्नुहुन्छ र समाजमा रहेका जुन अन्धविश्वासहरू छ त्यसलाई पनि हटाउन सक्नुहुन्छ। त्यो भयो तपाईँको व्यावहारिक शिक्षा। ल, अब जसले गर्दा चाहिँ के हुन्छ त बेरोजगारीका चाहिँ कारणहरू हुने जस्तै चोरी डकैती। अब तपाईँले चाहिँ आफ्नो चाहिँ व्यावहारिक शिक्षा चाहिँ तपाईँले व्यावहारिक सिप चाहिँ तपाईँले सिकिसक्नुभयो, त्यो चाहिँ त्यसले गर्दा चाहिँ के हुन्छ त अब यसले त बेरोजगारीलाई पनि नियन्त्रण गर्छ, के गर्छ बेरोजगारीलाई कम गर्छ। अब बेरोजगारी चाहिँ कम भयो भने त्यसले गर्दा चाहिँ के हुन्छ त जुन समाजमा हुने जुन चोरी भयो, डकैती भयो र कुलत भयो, कुलत भनेको अब गलत कुराहरू चाहिँ प्रयोग हुन्छ, जस्तै ड्रग भयो, त्यो मर्फिन भयो, के भन्छ मेरिजुवाना भयो, गाँजा, त्यसपछि हिरोइन भयो, कोकेन भयो, त्यसपछि त्यस्ता खालका जुन ड्रगहरू जुन प्रयोग गर्छ नि हो, रक्सीहरू खान्छ, त्यस्तो खालको जुन समस्याहरू हुन्छ त्यो चाहिँ के हुन्छ त घट्छन्। र यसले गर्दा चाहिँ के हुन्छ त श्रमको अथवा कामको सम्मान गर्ने चाहिँ के हुन्छ त बानीको चाहिँ विकास चाहिँ के हुन्छ त बानी बसाल्छ र दाइजो प्रथा जस्ता सामाजिक विकृति पनि विरुद्ध चाहिँ चेतना चाहिँ जगाउँछ। त्यो चाहिँ भयो। अहिलेको हेर्नुहुन्छ भने अहिले चाहिँ के गर्छ त, अहिले चाहिँ के भनौँ, अहिले त झनै चाहिँ के छ, दाइजो प्रथाको चाहिँ समस्याहरू चाहिँ बढेको छ। घट्नु यो मध्य प्रदेशमा चाहिँ के छ त, सबभन्दा ठुलो चाहिँ समस्या भनेको यो दाइजो प्रथा नै लिनु हो। अब यसले गर्दा चाहिँ के हुन्छ त, समाज जुन छ त्यो चाहिँ झनै चाहिँ के भएको छ त, त्यो चाहिँ कुरीतितिर चाहिँ अथवा अन्धकारतिर चाहिँ धकेलिँदै चाहिँ गएको छ। त्यो चाहिँ त्यसरी बुझिन्छ। ल अब हुन त अब प्र्याक्टिकल चाहिँ राम्रो चाहिँ भइदियो भने व्यक्तिमा अब मलाई लाग्छ कि अबको 10-15 वर्षमा यो चाहिँ पक्कै पनि चाहिँ नियन्त्रण चाहिँ हुनेछ भन्ने मैले चाहिँ विश्वास बोकेको छु। अब ल यहाँ हेर्नुहोस् त, अब 13 नम्बरमा छ प्रजातन्त्रको विकासमा ग्रिक सभ्यताको योगदानको चर्चा गर्नुहोस्। अब प्रजातन्त्र छ, त्यसको चाहिँ विकासमा ग्रिक सभ्यताको चाहिँ योगदान चाहिँ के कस्तो थियो त, अब त्यसको चाहिँ हामीलाई यहाँ त्यो चर्चा गर्न भनिँदैछ। अब यहाँ हेर्नुहोस् त, अब प्रजातन्त्रको के छ, जननीका रूपमा चिनिने ग्रिक अथवा युनानी सभ्यताको योगदान अतुलनीय छ। अब जुन प्रजातन्त्र छ नि, त्यसले चाहिँ के गर्छ त, यो जननीको रूपमा, जननी भनेको आमालाई जनाउँछ। अब जननीको रूपमा चिनिने ग्रिक चाहिँ युनानी सभ्यताको योगदान चाहिँ अतुलनीय छ, जसलाई चाहिँ हामी अरूसँग चाहिँ तुलना गर्न सक्दैन, अतुलनीय। ल अब विश्वमै पहिलो पटक चाहिँ के हुन्छ त, एथेन्समा प्रत्यक्ष प्रजातन्त्रको अभ्यास चाहिँ सुरु भएको थियो र नागरिकहरूले आफ्ना प्रतिनिधि के हुन्छ त आफै छान्ने र राज्यका चाहिँ के गर्ने त नीति निर्माणमा चाहिँ सहभागी हुने जग यही सभ्यताले चाहिँ बसालेको हो। अब के गर्ने त, यता चाहिँ बुझ्नुपर्छ तपाईँहरूलाई, नागरिकहरूले चाहिँ के गर्यो त त्यति बेला अब जुन ग्रिक सभ्यतामा थियो आफ्नो प्रतिनिधि चाहिँ आफै छान्ने, अब कसलाई चाहिँ त्यो लिडर बनाउने त त्यो चाहिँ आफै छान्ने र राज्यको नीति निर्माण, अब राज्यमा चाहिँ के कस्ता खालको समस्याहरू छ र ती समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने हो, त्यस्तो खालको राज्यको नीति निर्माणमा चाहिँ के भयो त सहभागी हुने जग चाहिँ यही सभ्यताले चाहिँ बसालेको हो। र कानुनको सर्वोच्चता र वाक भन्छ स्वतन्त्रता जस्ता लोकतान्त्रिक मूल्यहरूको चाहिँ सुरुवात पनि ग्रिक सभ्यताबाट नै भएको मानिन्छ। र मैले चाहिँ यसको बारेमा चाहिँ योगदानको चर्चा मैले चाहिँ यति गरिदिएको छु। यति चाहिँ तपाईँहरूले लेख्नुभयो भने तपाईँहरूले चाहिँ मजाले चाहिँ 3 मार्क्स चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। तर अब यो सेन्टेन्स चाहिँ तपाईँहरूले चाहिँ छोटो लाग्दा पनि तपाईँहरूले लेख्नुभयो भने यो त प्याराग्राफमा चाहिँ धेरै नै लामो चाहिँ हुन्छ। तर तपाईँहरूले चाहिँ यति बुझ्नु होला, प्याराग्राफ चाहिँ लामो गरेर मात्रै हुँदैन, तपाईँले छोटै छोटकरीमा किन नलेख्नु भएको छैन, तर तपाईँहरूले चाहिँ यति बुझ्नुपर्छ कि तपाईँहरूलाई यसमा हरेक कुराहरू चाहिँ मेन्सन चाहिँ गर्नुपर्छ, हरेक कुरा चाहिँ उल्लेख गरिदिनु भयो भने तपाईँहरूलाई चाहिँ यो प्याराग्राफ छोटो भइदिँदा पनि तपाईँहरूले 3 को 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। तर तपाईँहरूलाई चाहिँ मेन मेन कुराहरूलाई चाहिँ के गर्नुपर्छ त्यता उल्लेख चाहिँ गरिदिनुपर्छ। जस्तै प्रजातन्त्रको जननीका रूपमा चाहिँ चिनिने चाहिँ के भयो त ग्रिक युनानी सभ्यताको योगदान चाहिँ अतुलनीय छ। मैले के गरेँ त अब यो प्रजातन्त्रको चाहिँ जननी भनेको आमाको रूपमा चाहिँ कसलाई चिनिन्छ त यो चिनिने ग्रिक युनानी सभ्यताको योगदानलाई चाहिँ के हुन्छ त अतुलनीय छ भने मैले चाहिँ यता कुरा चाहिँ मेन कुरालाई चाहिँ सुरुमा नै उल्लेख गरिदिएको छु। त्यसपछि विश्वमै अथवा संसारमा नै पहिलो पटक चाहिँ के हुन्छ त एथेन्समा प्रत्यक्ष प्रजातन्त्रको अभ्यासहरू सुरु भएको थियो, त्यो पनि मैले मेन कुराहरू चाहिँ लेखेको छु। यता हेर्नुहोस्, अब नागरिकहरूले चाहिँ आफ्नो चाहिँ प्रतिनिधि आफै छान्ने र राज्यको चाहिँ नीति निर्माणमा चाहिँ सहभागी हुने जग यही सभ्यताले चाहिँ बसालेको हो। यसरी मैले चाहिँ के गरेको छु त हरेक कुराहरूलाई चाहिँ यतिमा नै चाहिँ समेटेको छु। त्यसपछि कानुनको सर्वोच्च र वाक भयो स्वतन्त्रता अथवा वाक भनेको तपाईँले चाहिँ आफूले आफ्नो मनमा चाहिँ लागेको कुरा चाहिँ तपाईँले व्यक्त गर्न सक्नुहुन्छ, त्यसलाई भन्छ वाक स्वतन्त्रता। अब तपाईँले मनमा लागेको कुराहरू चाहिँ बोल्न सक्नुहुन्छ। जस्तै राणाकालमा हुन्थ्यो नि, जसले चाहिँ त्यसको विरोध गर्थ्यो त्यसको चाहिँ हत्या गरिदिन्थ्यो, त्यो चाहिँ त्यस्तो थिएन। त्यस्तो भनेको वाक स्वतन्त्रता भएन, स्वतन्त्रता त्यस्तो चाहिँ भएन। त्यो त पहिला चाहिँ के भयो त वाक स्वतन्त्रता थियो, कसमा त यो ग्रिक सभ्यतामा। ल अब यही मैले कुराहरू चाहिँ यता चाहिँ के गरेको छु त यो व्याख्या चाहिँ गरिदिएको छु। र यसरी चाहिँ मेन मेन कुराहरू चाहिँ तपाईँले व्याख्या गरिदिनु भयो भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त मजाले चाहिँ फुलको फुल मार्क्स चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँले सेन्टेन्स चाहिँ वाक्य चाहिँ सानै सानै बनाउनुहोस्, तर हरेक कुराहरूलाई चाहिँ के गर्नु होला त त्यसमा उल्लेख गर्ने चाहिँ बानीको विकास चाहिँ गर्नुभयो भने तपाईँहरूले चाहिँ राम्रो खालको मार्क्स चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। ल अब मेन मेरो टार्गेटै नै छ कि तपाईँहरूले चाहिँ राम्रो मार्क्स चाहिँ प्राप्त गर्नुहुन्छ। फेरि तपाईँलाई लाग्छ कि सरले खालि मार्क खालि गर्नुहुन्छ, पढाउनुहुन्छ कम, खालि मार्कको कुरा बढी गर्नुहुन्छ, त्यस्तो चाहिँ छैन। अब मैले चाहिँ तपाईँहरूलाई मेन कुरा चाहिँ किन मोटिभेट गरिराखेको छु त भन्दाखेरि 3 मार्क्स चाहिँ तपाईँहरूको लागि चाहिँ कम भएन के। तपाईँहरूले चाहिँ हरेक प्रश्नहरूलाई चाहिँ समूह खएको चाहिँ गरिहाल्नुभयो भने जम्मै 21 मार्क्स चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। समूह ग को नै गर्नुभयो भने तपाईँलाई जम्मै चाहिँ कति प्राप्त गर्न सक्नुहुन्छ, 20 मार्क्स चाहिँ प्राप्त गर्नुहुन्छ, जुन चाहिँ सानो मार्क पक्कै पनि होइन। र त्यति मार्क पाउनको लागि तपाईँले त्यति प्र्याक्टिस पनि त गर्नुपर्छ नि, फ्रीमा त तपाईँलाई कसैले मार्क त दिँदैन। ल अब यता हेर्नुहोस् त, अब यता 14 नम्बरमा छ अथवा 14 नम्बरको प्रश्नमा छ, पृथ्वीको परिक्रमण अथवा रिभोल्युसन गतिका 3वटा असरहरू उल्लेख गर्नुहोस्। र यता मैले लेखेको छु। अब हल्का मैले चाहिँ के गरेको छु थाहा छ, अब यसमा पनि हल्का मैले चाहिँ छोटकरीमा चाहिँ त्यति लामो नगरिकन छोटकरीमा मैले के गरेको छु त, यसको चाहिँ इन्ट्रोडक्सन अथवा यसको परिचय चाहिँ दिएको छु। अब परिचय दिएर मैले मात्रै चाहिँ के गरेको छु, जे सोधेको छु त्यसमा चाहिँ विषयवस्तुमा मैले प्रवेश चाहिँ गरेको छु। यता हेर्नुहोस् त, अब पृथ्वीले सूर्यको वरिपरि घुम्ने गतिलाई परिक्रमण भनिन्छ। अब मैले चाहिँ छोटकरीमा चाहिँ दिएँ। अब यो परिक्रमण चाहिँ के भयो त, परिक्रमण कसलाई भनिन्छ त, त्यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ यसमा बुझाइदिएको छु। र तपाईँले पनि परीक्षामा यसरी चाहिँ लेख्नुभयो भने तपाईँहरूले चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। यता हेर्नुहोस् त, पृथ्वीले सूर्यको वरिपरि घुम्ने गतिलाई चाहिँ के भन्छ त, अब पृथ्वी पनि चाहिँ के गर्छ त, सूर्यको वरिपरि चाहिँ घुम्छ, अथवा पृथ्वीको वरिपरि चाहिँ को घुम्छ त, चन्द्रमा चाहिँ घुम्छ। अब तपाईँलाई चाहिँ यो साइन्समा पढेको नै कुरा हो, जुन चाहिँ मलाई तपाईँहरूलाई चाहिँ त्यति सम्झाउनु पर्दैन। ल यता हेर्नुहोस् त, अब यसका असरहरू निम्नलिखित छन्। अब यसको असरहरू मैले तल चाहिँ लेखेको छु। अब पृथ्वीले चाहिँ सूर्यको वरिपरि घुम्छ नि, अब यसको चाहिँ असरहरू चाहिँ के के भयो त, जब पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ त्यसले गर्दा चाहिँ के हुन्छ त, ऋतु भनेको तपाईँको सिजन भयो। सिजन चाहिँ के हुन्छ त, अब सिजन पनि चेन्ज हुन्छ। अब यसकै कारण चाहिँ पृथ्वीमा चाहिँ के हुन्छ त, जाडो हुन्छ। जस्तै अहिले तपाईँहरूले हेर्नुहुन्छ नि कति जाडो छ त, अब त्यही हो, पृथ्वी चाहिँ सूर्यको चाहिँ वरिपरि घुम्छ, सूर्य चाहिँ पृथ्वीको वरिपरि घुम्दैन। यसरी चाहिँ बुझ्नुहोस्, सूर्य त स्थिर छ तर सूर्य पनि घुमिराखेको छ, तर यति बुझ्नु कि सूर्यको वरिपरि चाहिँ पृथ्वी घुम्छ र पृथ्वीको वरिपरि चाहिँ को घुम्छ त, चन्द्रमा घुम्छ। त्यो सूर्य चाहिँ स्थिर छैन, सूर्य पनि घुमिराखेको छ। यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। ल हेर्नुहोस् त, अब ऋतु परिवर्तन, अब यसकै कारण चाहिँ के हुन्छ, पृथ्वीमा जाडो हुने, गर्मी हुने, वर्षा हुने, त्यो चाहिँ बुझ्नुपर्छ। जस्ता ऋतुहरू चाहिँ बदलिरहन्छन्। ल अब अर्को चाहिँ के छ, दिन र रात। अब यही सूर्यको वरिपरि चाहिँ पृथ्वी घुम्नाले के हुन्छ त, दिन र रातको पनि लम्बाइ चाहिँ के हुन्छ त, फरक फरक हुन्छ। अब अहिले हेर्नुहुन्छ भने अहिले तपाईँहरूले जाडोमा हेर्नुहुन्छ कि के छ, दिन चाहिँ छोटो छ र रात चाहिँ के छ, ठुलो चाहिँ हुन्छ। अब त्यही गर्मीमा चाहिँ हेर्नुभयो भने राति चाहिँ के हुन्छ, सानो हुन्छ र गर्मीमा चाहिँ के हुन्छ, दिन चाहिँ धेरै ठुलो हुन्छ। ल त्यति चाहिँ बुझ्नु। अब यो दिन र रातको जुन लम्बाइ छ नि, ड्युरेसन जुन छ, त्यो चाहिँ के हुन्छ त, यही कारणले चाहिँ फरक हुन्छ। अब परिक्रमणका कारण चाहिँ वर्षभरि चाहिँ के हुन्छ, दिन र रातको जुन समय छ सधैँ चाहिँ बराबर हुँदैन। अब कहिले चाहिँ गर्मीमा के हुन्छ त, दिन चाहिँ ठुलो भइदिन्छ भने जाडोमा चाहिँ के हुन्छ त, रात नै ठुलो भइदिन्छ, दिन चाहिँ सानो भइदिन्छ। त्यो चाहिँ त्यो भयो। अब यता हेर्नुहोस् त 3 नम्बरमा, अब सूर्यको उत्तरायण र दक्षिणायन र सूर्य उत्तर र दक्षिणतर्फ चाहिँ सरेको देखिनु पनि यसकै परिणाम हो। अब कहिलेकाहीँ त्यो सूर्यको उत्तरायण र दक्षिणायनको कारण के हुन्छ, कहिले सूर्य चाहिँ उत्तर र दक्षिण सरेको देखिनु पनि के हो त, यसकै कारण हो। अब तपाईँले चाहिँ हेर्नुहुन्छ भने अब यदि चाहिँ तपाईँले त्यो के भन्छ गर्मी महिनामा हेर्नुभयो भने सूर्य चाहिँ कहाँबाट उदाउँछ त, तपाईँले हुन त त्यही पूर्वबाट नै उदाउँछ। अब पूर्वबाट उदाए पनि चाहिँ तपाईँले के हेर्नुहुन्छ त, त्यो चाहिँ कहिले उत्तरायणबाट उदाएको हुन्छ अथवा त्यो तपाईँले त्यो कुनाबाट चाहिँ हेर्नुभयो भने कहिले चाहिँ के हुन्छ, दक्षिणतर्फबाट हल्का त्यो सटेको चाहिँ त्यो हुन्छ। र दक्षिणायनबाट चाहिँ तपाईँले चाहिँ यो जाडो महिनामा हेर्न सक्नुहुन्छ, दक्षिणतर्फबाट चाहिँ उदाएको हल्का हल्का हेर्न सक्नुहुन्छ, जुन चाहिँ त्यो तपाईँले जाडो महिनामा हेर्न सक्नुहुन्छ। र गर्मी महिनामा तपाईँले कहाँबाट चाहिँ सूर्य उदय हेर्नुहुन्छ त, यो पूर्वतिरको दक्षिण के भन्छ त यसलाई, यो उत्तरायणतर्फबाट चाहिँ उदाएको चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ के को कारण हो त, यो जम्मै यो परिक्रमणको कारण हो, जुन चाहिँ पृथ्वीले चाहिँ सूर्यको वरिपरि चाहिँ घुम्छ त्यसको चाहिँ नतिजा हो। ल अब त हेर्नुहोस् त, अब 15 नम्बरमा छ जनघनत्व भनेको के हो। कुनै पनि स्थानको जनघनत्व बढ्दै जाँदा उक्त स्थानमा पर्ने असरहरू लेख्नुहोस्। अब जनघनत्व एउटा प्रश्न चाहिँ तपाईँलाई सोधिएको छ भने अब कुनै पनि स्थानको चाहिँ जनघनत्व बढ्दै जाँदा उक्त स्थानमा पर्ने असरहरू चाहिँ लेख्नुहोस् भनिरहेको छ। यता हेर्नुहोस् त, यता अब यसको उत्तर लेख्दाखेरि प्रति वर्ग किलोमिटर क्षेत्रफलमा बसोबास गर्ने औसत मानिसको के भन्छ त सङ्ख्यालाई जनत्व के भन्छ जनघनत्व भनिन्छ। अब प्रति वर्ग किलोमिटरमा, अब प्रति वर्ग किलोमिटरमा चाहिँ कति बस्छ त, त्यसलाई नै चाहिँ के भन्छ त जनघनत्व भनिन्छ। अब यता हेर्नुहोस् त, जनघनत्व बढ्दै जाँदा पर्ने असरहरू।
त्यो मैले चाहिँ लेखेको छु। अब असरहरू यता हेर्नु त। अब यहाँ छ क नम्बरमा प्राकृतिक स्रोत र साधन, जस्तै भयो पानी, जमिन र अत्यधिक चाप चाहिँ के हुन्छ त पर्छ। यसमा के हुन्छ त यदि जनघनत्व बढ्यो भने के हुन्छ, प्राकृतिक जुन स्रोत छ त्यो पानीमा पनि असर पर्छ, पानीको पनि कन्जप्सन धेरै हुन थाल्छ र जमिनमा पनि चाहिँ के हुन्छ त जनघनत्व चाहिँ बढ्न थाल्छ। जस्तै काठमाडौँको हेर्नुभयो भने 198 के छ त, 198 चाहिँ पुगिसकेको छ त्यहाँको प्रति वर्ग किलोमिटर जुन छ नि त्यो बसोबास गर्ने मानिसको जुन सङ्ख्या छ त्यो चाहिँ कति छ त जनघनत्व काठमाडौँको 198 पुगिसकेको छ, 198 यति चाहिँ पुगिसकेको छ। यता हेर्नुहोस् त, अब यसले गर्दा चाहिँ के हुन्छ त त्यहाँ चाहिँ पानीको पनि समस्या चाहिँ धेरै बढेको छ। त्यसको जमिनमा पनि चाहिँ के छ त नजिकै नजिकै चाहिँ के छ त धेरै जसो मानिसहरू चाहिँ बसोबास चाहिँ गरिराखेको छ। अब यसले गर्दा चाहिँ के हुन्छ त अत्यधिक चाहिँ चाप बढ्छ, त्यो चाहिँ भयो। त्यसपछि के हुन्छ त अब ख नम्बरमा सहरी सुविधाहरू। अब यसले गर्दा चाहिँ के हुन्छ, शिक्षा भयो, स्वास्थ्य भयो, यातायात भयो, यसमा चाहिँ के हुन्छ अपुग हुन्छ। अब अपुग भन्नाले पाउन त पाउँछ तर महँगो चाहिँ हुन्छ, यति बुझ्नु न। अब सहरी सुविधाहरू जस्तै तपाईँले शिक्षा पाउन खोज्नुभयो भने त्यहाँ जहाँ चाहिँ जनघनत्व बढी छ त्यहाँ चाहिँ के हुन्छ त जसले पनि जुन शिक्षाहरू हुन्छ, जस्तै काठमाडौँमा तपाईँले पढ्न जानुभयो भने त्यहाँको चाहिँ के हुन्छ त अब रुम लिएर नै बस्नुभयो भने तपाईँले स्टार्टिङ भनेको 6 देखि 7 हजार तपाईँले रुमको भाडा नै तिर्नुपर्छ। त्योदेखि माथि तपाईँले 12 हजारको रुम लिनुहोस्, 15 हजारको रुम लिनुहोस्, त्योदेखि माथि तपाईँले चाहिँ मन्थली बेसिसमा तिर्नुपर्छ त्यति रुमहरू। अब त्यसले गर्दा चाहिँ के भयो त, यो केले गर्दा भयो त जनघनत्व चाहिँ त्यहाँको धेरै छ, फेसिलिटीहरू पनि धेरै छ, मानिसहरूको सङ्ख्या धेरै भयो। अब यी कारणहरूले गर्दा चाहिँ के भयो त अब शिक्षा पनि अपुग भयो। अब जुन गरिब मान्छेहरू छ, अब जसलाई चाहिँ अलि इन्कम चाहिँ कम भइराखेको छ त्यसलाई चाहिँ के हुन्छ त आफ्नो छोराछोरीलाई चाहिँ शिक्षा दिन पनि अप्ठ्यारो हुन्छ। त्यसपछि स्वास्थ्य, अब त्यहाँको जुन स्वास्थ्य छ नि त्यो पनि चाहिँ के भयो त जुन धेरै महँगो नै भइसकेको छ। अब तपाईँले चाहिँ केही जाँच पनि गराउनु भयो भने तपाईँले चाहिँ 300 देखि 400 को त पूर्जा नै कटाउनु पर्छ पहिला। अब हेर्नुहोस्, अब हाम्रोतिर यता चाहिँ 400-500मा दबाई नै यता के भन्छ औषधि नै हाल्छ, त्यहाँ चाहिँ जानुभयो भने तपाईँले चाहिँ त्यतिको पूर्जा नै कटाउनु पर्छ 300-400को, त्यति बुझ्नु। अब यातायात पनि त्यो हुन्छ। अब यातायातमा पनि चाहिँ के हुन्छ त धेरै भाडा नै तपाईँले तिर्नुपर्छ। जस्तै काठमाडौँबाट यता चाहिँ तराईतिर आउनुभयो भने कम्तीमा पनि तपाईँलाई 1200 देखि 1300 चाहिँ तिर्नुपर्छ, त्यति चाहिँ भयो। दुवै पिठको चाहिँ हेर्नुभयो भने तपाईँलाई कम्तीमा पनि 2500 देखि 2600 रुपियाँ चाहिँ तिर्नुपर्छ। अब गाडी अनुसार चाहिँ भर पर्छ तपाईँ कुनमा आउनुहुन्छ। अब यसले गर्दा चाहिँ के हुन्छ, शिक्षा भयो, स्वास्थ्य भयो, यातायात भयो, त्यो चाहिँ अपुग हुन्छ। अब अपुग भन्नाले तपाईँले त पाउन सक्नुहुन्छ, तर त्यसको लागि यति बुझ्नु न, त्यसको लागि तपाईँहरूलाई चाहिँ धेरै नै पैसा चाहिँ खर्च गर्नुपर्छ, कममा चाहिँ त्यति हुँदैन। त्यो चाहिँ भयो के को कारण त जनघनत्वको कारणले गर्दा यस्तो भयो। ल अब छ यहाँ फोहोर मैला। अब यसले गर्दा चाहिँ के हो, जस्तै काठमाडौँलाई हेर्नुभयो भने अब जुन तथ्य निकालेको थियो भर्खरै, जुन एउटा तथ्य निकालेको तथ्याङ्क निकालेको थियो, त्यसमा चाहिँ के भयो त काठमाडौँ चाहिँ फोहोर हुने स्थानमा सबैभन्दा नेपालको चाहिँ त्यो स्थान हो, ठाउँ हो सबभन्दा बढी फोहोर हुने। यता हेर्नुहोस्, त्यहाँ चाहिँ के छ त फोहोर मैला पनि धेरै छ। किनभने यता हेर्नुहुन्छ नि अब काठमाडौँको कुरा गर्नु भने झन्डै 12 देखि 15 लाखको बिचमा चाहिँ के छ त गाडीको सङ्ख्या नै छ। 42 देखि 43 लाखको बिचमा यहाँ मानिसहरूको नै जनसङ्ख्या छ, 42 देखि 43 लाखको त्योमा। र गाडीको सङ्ख्या हेर्नुभयो भने 12 देखि 15 लाख छ त्यहाँ। अब हेर्नुहोस् त, अब उसले पनि त के गर्छ, फोहोर मैला त गर्छ नि, फोहोर मैला त प्रदूषण फाल्छ नि। यसले गर्दा चाहिँ के हुन्छ त वायु प्रदूषण हुन्छ। जसले तपाईँले अहिले हेर्नुहुन्छ नि दिल्लीमा कति चाहिँ प्रदूषण छ त दिल्लीमा, यदि तपाईँले चाहिँ न्युजहरू सुनिराख्नुभएको छ भने कति त्यो न्युज आइराखेको छ कि यहाँ चाहिँ सबभन्दा प्रदूषण हुने ठाउँ दिल्ली हो र नेपालको तुलना गर्नुभयो भने काठमाडौँलाई चाहिँ चिनिन्छ। ल त हेर्नु, अब फोहोर मैला भयो, प्रदूषण चाहिँ बढेर चाहिँ के हुन्छ त वातावरणीय चाहिँ समस्या चाहिँ हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त बुढो मान्छेहरूलाई नै सास लिन चाहिँ धेरै अप्ठ्यारो भइराखेको हुन्छ। बुढो मान्छेलाई सास लिन भयो, अब सास लिन त अप्ठ्यारो नै भयो। अब बुढो मान्छे चाहिँ के हुन्छ त झनै चाहिँ अनकम्फर्टेबल चाहिँ महसुस चाहिँ गरिराखेको हुन्छ त्यस्तो बेलामा। ल अब भयो 16 नम्बरमा संयुक्त राष्ट्र सङ्घले नेपालको कुन कुन क्षेत्रमा चाहिँ सहयोग गरेको छ। अब संयुक्त राष्ट्र जुन छ त्यसले चाहिँ कुन कुन चाहिँ क्षेत्रमा चाहिँ सहयोग गरेको छ, त्यसको चाहिँ तपाईँलाई चाहिँ के भन्छ त अब यो सहयोगहरू चाहिँ लेख्न चाहिँ भनिरहेको छ। अब यता हेर्नुहोस् त, अब संयुक्त राष्ट्र सङ्घले नेपालको विकासमा लामो समयदेखि सहयोग गर्दै आएको छ। मैले यसको बारेमा पनि हल्का चाहिँ के गरेँ त हल्का इन्ट्रोडक्सन मात्रै दिएँ, त्यति चाहिँ लम्ब्याउन चाहिँ खोजेको छैन, हल्का मैले चाहिँ के गरेँ त इन्ट्रोडक्सन चाहिँ दिइहालेँ। अब संयुक्त राष्ट्र जुन सङ्घ छ त्यसले चाहिँ के गर्छ नेपालको विकासमा चाहिँ लामो समयदेखि नै सहयोग चाहिँ गर्दै आएको छ। अब पहिलो जुन छ शिक्षा भयो, एजुकेसन र स्वास्थ्य हेल्थ। अब यता हेर्नुहोस् त युनिसेफ र विश्व स्वास्थ्य सङ्गठन, यसलाई के भन्छ वर्ल्ड हेल्थ अर्गनाइजेसन मार्फत खोप र साक्षरतामा सहयोग गरेको छ। अब यसले चाहिँ के गर्छ, जुन विश्व स्वास्थ्य सङ्गठन छ नि त्यो मार्फत चाहिँ के गर्छ, खोप दिने, बच्चाहरूलाई चाहिँ खोप दिने र साक्षरतामा सहयोग चाहिँ गर्छ। साक्षरता भनेको अब कतिजना चाहिँ पढे लेखेको छ, कतिजना पढे लेखेको छैन, अब त्यसलाई चाहिँ कसरी चाहिँ जस्तै प्रौढ शिक्षाहरू कसरी दिने, बुढो मान्छेहरूलाई पनि चाहिँ त्यो एजुकेसन चाहिन्छ नि, त त्यो प्रौढ शिक्षा भयो। त्यसपछि बुढो मान्छेहरूलाई चाहिँ सहयोग गरेको छ, त्योहरू चाहिँ भयो। ल अब आ नम्बरमा छ शान्ति स्थापना। अब यसले चाहिँ शान्तिको स्थापना पनि गरेको छ। अब नेपालको शान्ति प्रक्रिया र सेना समायोजन अथवा UNMIN मा पनि चाहिँ के गर्छ त मार्फत यसले चाहिँ भूमिका चाहिँ खेलेका छन्, त्यो चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। शान्ति स्थापना भनेको अब नेपालको शान्ति प्रक्रिया चाहिँ सेना भयो, समायोजन चाहिँ भयो, त्यो चाहिँ पनि चाहिँ के गर्छ त्यसले सहयोग गरेकै नै हो। ल अब यी नम्बरमा छ सांस्कृतिक संरक्षण। अब यसले चाहिँ सांस्कृतिक पनि संरक्षण चाहिँ गरेको छ, जस्तै युनेस्को मार्फत चाहिँ के गर्छ विश्व सम्पदाहरूको संरक्षण चाहिँ गरेको छ, त्यो चाहिँ भयो। ल अब यी नम्बरमा छ खाद्य सुरक्षा। अब कृषि भयो र भोकमरी हटाउन अथवा FAO र WFP मार्फत चाहिँ के गर्छ सहयोग गर्दै आएका छन्, त्यो चाहिँ बुझिन्छ। ल अब यसरी चाहिँ हाम्रो चाहिँ यो समूह ख को पनि सकिएको छ र मैले चाहिँ तपाईँलाई समूह क र समूह ख पढाएँ। यदि तपाईँले चाहिँ जम्मै गरिहाल्नुभयो भने तपाईँले कति पाउन सक्नुहुन्छ, जम्मै 30 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईँलाई समूह गबाट प्राप्त हुने भनेको 20 मार्क र 30 र 20 चाहिँ 50 भयो। ल यता हेर्नुहोस् त, अब समूह गमा चाहिँ तपाईँले चाहिँ लामो उत्तर आउने खालको प्रश्नहरू चाहिँ सोधिन्छ, जुन चाहिँ एउटा प्रश्न उत्तर लेख्नुभयो भने तपाईँले 5 मार्क चाहिँ पाउन सक्नुहुन्छ र चारवटा प्रश्न लेख्नुभयो भने 5 × 4 कति भयो तपाईँको 20 मार्क, तपाईँले 20 मार्क चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र त्यहाँ हेर्नु अब लागो प्रश्नतिर। अब सङ्घीय संसदले गर्ने कार्यहरू समावेश गरी संवाद चाहिँ तयार गर्नुहोस्। अब सङ्घीय संसदले गर्ने कार्यहरू चाहिँ समावेश गरी तपाईँले चाहिँ के गर्न भन्छ त तयार गर्न भनिरहेको छ, के त संवाद अथवा डिबेट, एउटा कन्भर्सेसन भयो, त्यो चाहिँ के भन्छ त कन्भर्सेसन, दुईजना बिचको चाहिँ हुने कन्भर्सेसन चाहिँ तयार गर्न भनिरहेको छ। ल यता हेर्नुहोस् त, अब मैले दुईजना बिचको हुने जुन संवाद छ, कन्भर्सेसन छ, त्यो चाहिँ मैले यसरी चाहिँ तयार पारेको छु। सबभन्दा पहिला त मैले यसको स्ट्रक्चर चाहिँ मिलाइहालेको छु। अब सङ्घीय संसदले गर्ने कार्यहरू समावेश गरी यस प्रकार चाहिँ संवाद तयार पारिएको छ। अब यता हेर्नुहोस् त, जस्तै मैले यता पहिलो चाहिँ के गरेको छु, आदित्य भनेको एउटा विद्यार्थी हो र शिक्षकको मैले यता उल्लेख गर्दै दिएको छु। आदित्यले अब सोध्छ, सर हाम्रो देशको सङ्घीय संसदले मुख्यतया के काम गर्छ? अब सरले चाहिँ उत्तर दिनुभएको छ, आदित्य, सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाका धेरै महत्त्वपूर्ण कामहरू के छ त काम छन्। पहिलो त यसले देशका लागि चाहिँ आवश्यक कानुन चाहिँ निर्माण गर्छ। त्यसपछि भयो अब आदित्यले भन्छ, ए अनि बजेट पनि संसदले नै पास गर्ने हो सर, त्यो चाहिँ भन्न खोजेको हो। ल अब शिक्षकले भन्छ, हो एकदम सही कुरा गर्यौ तिमीले, देशको वार्षिक आय व्यय र बजेट पारित गर्ने, कर सम्बन्धी निर्णय लिने अधिकार संसदलाई हुन्छ। अब यो सरले चाहिँ उत्तर दिनुभएको छ, यसरी चाहिँ भन्नुभएको छ। अब देशको चाहिँ जुन वार्षिक आयहरू हुन्छ नि, बजेटहरू भयो, त्योहरू चाहिँ पारित गर्ने काम चाहिँ कसले गर्छ त? यो यसले चाहिँ गर्छ। यता हेर्नुहोस् त, मैले चाहिँ यहाँ संसदले नै चाहिँ त्यो गर्छ। अब यहाँ हेर्नुहोस् त, यति चाहिँ भनिदिएपछि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ हो यता हेर्नुहोस् त, पारित गर्ने र कर सम्बन्धी निर्णय लिने अधिकार संसदलाई नै हुन्छ। अब यसलाई चाहिँ आर्थिक कार्य भन्छ, आर्थिक कार्य। ल अब आदित्यले भन्छ, सरकारलाई नियन्त्रण गर्ने काम पनि संसदकै हो र? पक्कै पनि। अब शिक्षकले भन्छ, पक्कै पनि। अब संसदले सरकारका कामको निगरानी गर्छ र प्रधानमन्त्री एवं मन्त्रीहरूलाई चाहिँ के गर्छ त संसदप्रति उत्तरदायी चाहिँ बनाउँछ। अब आदित्यले चाहिँ सोधेको छ, सरकारले चाहिँ नियन्त्रण गर्ने काम पनि संसदकै हो त? अब सरले चाहिँ के उत्तर दिनुभयो त? हो, पक्कै पनि। अब संसदले नै के गर्छ त सरकारको कामहरूको निगरानी गर्ने, राम्रो तरिकाले चाहिँ काम गरिराखेको छ कि छैन, कतै मिस्टेकहरू गरिराखेको छ कि छैन, कि जनतामाथि चाहिँ अत्याचार चाहिँ भइराखेको छ, त्यो कामहरूको निगरानी चाहिँ कसले गर्छ त? त्यो अब सरकारले त गर्छ, तर त्यसको चाहिँ निगरानी गर्ने काम चाहिँ कसले गर्छ त? संसदले नै गर्छ। ल अब प्रधानमन्त्री एवं मन्त्रीहरूलाई संसद प्रति उत्तरदायी बनाउँछ। अब यसले चाहिँ के गर्छ त? प्रधानमन्त्री भयो, त्यसपछि मन्त्रीहरूलाई चाहिँ के गर्छ त? संसदप्रति चाहिँ उत्तरदायित्व पनि यसले नै बनाउँछ। त्यसपछि भयो यसका साथसाथै संविधान भयो, संशोधन गर्नुपर्ने काम भयो, संविधानलाई चाहिँ केही नियमहरूलाई, नीति नियमहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ अथवा केही अर्का जुन अर्को जुन छ नि नीति नियम चाहिँ थप्नुपर्छ, त्यस्तो कामहरू पनि संशोधन गर्ने काम, परिमार्जन गर्ने काम चाहिँ कसले गर्छ त? त्यही मार्फत चाहिँ त्यो हुन्छ। ल, अब महत्त्वपूर्ण सम्बन्धी सम्झौता अनुमोदन गर्ने काम पनि संसदकै हो। ल, अब यो चाहिँ संसदको भयो। अब आदित्यले भन्छ, आदित्यले भन्छ धन्यवाद सर, बल्ल मैले यसका बारेमा चाहिँ विस्तृत थाहा पाएँ। ल, अब यसरी मैले चाहिँ तपाईँहरूले लेखेको छु। तपाईँहरूले पनि यसरी चाहिँ कन्भर्सेसन चाहिँ तयार पारेर चाहिँ प्रश्नको उत्तर चाहिँ लेख्नुभयो भने तपाईँले चाहिँ कति मार्क पाउन सक्नुहुन्छ त? 5 मार्क चाहिँ तपाईँले ठ्याक्कै चाहिँ पाउन सक्नुहुनेछ। ल, अब म लाग्छु 18 नम्बरको प्रश्नतिर। अब यहाँ दिएको छ 5 जना शहीदको नाम लेखी प्रत्येकको चाहिँ एउटा योगदान चाहिँ उल्लेख गर्नुहोस्। अब 5 जना शहीद, अब 5 जना शहीद त तपाईँलाई थाहा छ, जुन 104 वर्ष चाहिँ जुन जहनिया राणाको जुन जहनिया शासन थियो त्यसलाई चाहिँ अन्त्य गर्नमा यही 5 जना चाहिँ शहीदहरूले चाहिँ महत्त्वपूर्ण योगदान चाहिँ दिनुभएको थियो। ल, अब यहाँ हेर्नुहोस् त, अब यसको उत्तर मैले यसरी लेखेको छु, 5 जना शहीदको नाम र प्रत्येकको चाहिँ एउटा योगदान यस प्रकार छन्। अब पहिलो आउँछ, यहाँ त पहिलो त शहीदको रूपमा त यहाँ के भन्छ यो लखन थापा चाहिँ चिनिन्छ, तर मैले चाहिँ यो यहाँदेखि नै स्टार्ट गरेको छु। यहाँ हेर्नुहोस् त, अब शुक्रराज शास्त्री। अब पहिलो मैले शहीदको नाम चाहिँ के लेखेको छु त? शुक्रराज शास्त्री। अब नागरिक अधिकार भयो र स्वतन्त्रता लागि निरङ्कुश राणा शासन विरुद्ध चाहिँ आवाज उठाएका थिए। कसले त? यो शुक्रराज शास्त्री। अब पहिलो नेपालको जुन शहीद छ त्यो कसलाई चिनिन्छ त? लखन थापा। ल, र यहाँ मैले चाहिँ एक नम्बर लेखेको छु, तपाईँले एक नम्बरमा लखन थापालाई पनि लेख्न सक्नुहुन्छ र मैले यहाँ चाहिँ शुक्रराज शास्त्री चाहिँ लेखेको छु, तर प्रथम शहीदको रूपमा चाहिँ यो लखन थापा नै चिनिन्छ र मैले चाहिँ यताउति चाहिँ भएको छ, त्यसको लागि चाहिँ सरी, मैले चाहिँ तापनि मैले चाहिँ तपाईँलाई 5 जना शहीदको नाम लेखेर नै प्रस्तुत चाहिँ गरेको छु। ल त हेर्नुहोस् त, अब उहाँले चाहिँ के गर्नुभयो त? यो त भयो शहीदको नाम। त्यसपछि राजनैतिक दल अथवा प्रजा परिषद मार्फत चाहिँ राणा शासनको चाहिँ अन्त्यका लागि चाहिँ सक्रिय भूमिका खेलेको गरेका थिए उहाँले चाहिँ। यता हेर्नुहोस् त, अब यो सेकेन्ड कुरा गर्नुभयो भने यो चाहिँ दशरथ चन्दको हो। उहाँले चाहिँ त्यो राजनैतिक दल र प्रजा परिषद मार्फत चाहिँ राणा शासनको चाहिँ अन्त्यका लागि सक्रिय भूमिका खेलेका थिए अथवा खेलेको गरेको थियो, त्यो पनि लेख्दा हुन्छ। अब जुन धर्मभक्त यहाँ के भयो, तलमाथि भयो कि सरी, अब यहाँ हेर्नुहोस् त, अब मैले यसको भन्दै त्यसपछि धर्मभक्तको अब उहाँले चाहिँ के गर्नुभयो त? प्रजातन्त्र स्थापनाका लागि जनतालाई चाहिँ के भयो त? सङ्गठित गरेको र शारीरिक व्यायाम मार्फत चेतना चाहिँ फैलाएको थियो उहाँले चाहिँ धर्मभक्तले। त्यसपछि दशरथको बारेमा मैले त भन्नै दिएँ। त्यसपछि भयो यहाँ गङ्गालाल श्रेष्ठ भयो र उहाँले चाहिँ के गर्नुभयो त? विद्यार्थी आन्दोलन र भाषण मार्फत जनतालाई चाहिँ क्रान्तिमा लाग्न प्रेरित गरेको थियो यो गङ्गालाल श्रेष्ठज्यूले। ल यता हेर्नुहोस् त, त्यसपछि नेपालको प्रथम शहीद, अब उहाँले चाहिँ के गर्नुभयो त? नेपालको पहिलो शहीद जसले जङ्गबहादुर राणाको चाहिँ शासन विरुद्ध विद्रोह गरेको थिए। ल अब यसरी चाहिँ तपाईँहरूले चाहिँ 5 जना शहीदको चाहिँ विस्तृतमा लेख्नुहोला। पहिलो छ शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, त्यसपछि दशरथ चन्द, त्यसपछि गङ्गालाल श्रेष्ठ, त्यसपछि लखन थापा। ल अब यहाँ छ 19 नम्बरमा विदेश र पर्यटकहरू कुन कुन प्रयोजनका लागि नेपाल घुम्न आउँछन् अथवा नेपालमा घुम्न आउँछन्, सूची बनाउनुहोस्। अब विदेशमा जुन रहेका पर्यटकहरू जुन छ त्यो चाहिँ किन नेपालमा चाहिँ यति बारम्बार चाहिँ आइराखेका छन् त? अब नेपालमा के के कस्ता खालका वस्तुहरू छ, के कस्ता खालका स्थानहरू छ, ठाउँहरू छ, धार्मिक स्थलहरू छ, जसले गर्दा चाहिँ नेपालमा चाहिँ टुरिस्टहरू पर्यटकहरू चाहिँ घुम्न आउँछ। अब यसको एन्सर चाहिँ लेख्दाखेरि अब विदेशी पर्यटकहरू निम्नानुसार प्रयोजनका लागि नेपाल घुम्न आउँछ। पहिलो छ पर्वतारोहण। अब माउन्ट एभरेस्टमा चाहिँ चढ्नको लागि, जस्तै सगरमाथा भयो त्यसमा चढ्नु छ, त्यसको लागि पनि चाहिँ के गर्छ त टुरिस्टहरू नेपालमा चाहिँ आउँछ। त्यसपछि ट्रेकिङ भयो, पदयात्रा भन्छ त्यसलाई। अब ट्रेकिङ गर्नको लागि होस्, त्यसको लागि पनि चाहिँ के गर्छ त उहाँहरू नेपालमा चाहिँ आउनुहुन्छ। अब त्यसपछि 2 नम्बरमा छ तीर्थयात्रा, जस्तै लुम्बिनी भयो, लुम्बिनी कपिलवस्तु जिल्लामा जहाँ चाहिँ गौतम बुद्धको जन्म भएको थियो त्यहाँ। त्यसपछि पशुपतिनाथ र मुक्तिनाथ काठमाडौँमा चाहिँ धार्मिक स्थलको दर्शन गर्न होस्, त्यहाँ पनि चाहिँ के गर्छ त टुरिस्टहरू आउँछ। त पहिलो कारण मैले भने नि पर्वतारोहण र पदयात्रा, जस्तै सगरमाथा लगायतका हिमालहरू चढ्न। त्यसपछि तीर्थयात्रामा लुम्बिनी भयो, पशुपतिनाथ भयो, मुक्तिनाथ भयो जस्ता धार्मिक स्थलहरूको दर्शन गर्न आउँछ, त्यो चाहिँ भयो। र अरू चाहिँ हाम्रो जुन जनकपुरमा आउँछ नि त, त्यसमा चाहिँ किन आउँछ त भयो, जस्तै जानकी मन्दिरको चाहिँ दर्शन गर्नको लागि आउँछ, त्यो पनि भयो। ल, त्यसपछि तीर्थ यात्राको त मैले भन्ने दिएँ। 3 नम्बरमा छ सांस्कृतिक अध्ययन। अब नेपालको कला भयो, वास्तुकला भयो, परम्परा बुझ्नको लागि। अब नेपालमा कला छ नि, जस्तै मिथिला आर्ट भयो, अहिले मिथिला आर्ट कति प्रचलित छ त, मिथिला आर्ट भयो, त्यसपछि थाङ्का भयो, त्यसपछि पौवा चित्र भयो, त्योहरू चाहिँ के गर्छ त उहाँहरू चाहिँ अध्ययन गर्न लागि नेपालमा आउनुहुन्छ। ल, त्यही छ नेपालको कला र वास्तुकला परम्परा बुझ्न। त्यसपछि छ 4 नम्बरमा साहसिक पर्यटन। अब यसमा ऱ्याफ्टिङ गर्नु पर्यो, बन्जिङ जम्पिङ गर्नुभयो, प्याराग्लाइडिङ गर्नु पर्यो। अब यी कामहरू गर्नको लागि पनि चाहिँ के गर्छ त अरू देशबाट चाहिँ टुरिस्टहरू चाहिँ नेपालमा आउने गर्छ। ल, त्यो चाहिँ भयो। अब त्यसपछि अब अर्को छ वन्यजन्तु अवलोकन। अब चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ के गर्छ त जङ्गल सफारी चाहिँ गर्न आउँछ। त्यो गाडीमा चढेर भयो, त्योहरू चाहिँ के गर्छ त यो जिपमा चढेर चाहिँ के गर्न आउँछ उनीहरू त जिप सफारी गर्न पनि त्यो वन्यजन्तुहरू नेपालमा कुन कुन गैँडा छ, एक सिँगे गैँडा छ कि दुई सिँगे गैँडा छ कि छैन, बाघहरू हेर्न, हात्तीहरू हेर्नको लागि, हरिणहरू हेर्नको लागि, विभिन्न किसिमको जनावरहरू हेर्नको लागि के गर्छ त जस्तै डाँफे भयो, डाँफेहरूलाई हेर्नको लागि, त्योहरू चाहिँ हेर्नको लागि जस्तै वन्यजन्तुमा तपाईँको जस्तै लाली गुराँस भयो, उहाँहरू पनि त के गर्छ त जब घुम्न आउँछ नि नेपालमा र लाली गुराँसको फुल, अब लाली गुराँस त तपाईँलाई थाहै छ, रातोमा पनि हुन्छ, सेतोमा पनि हुन्छ, अब विभिन्न किसिमको छ, 22 देखि 23 प्रकारको छ त्यसको त्यो प्रजातिहरू त्यो लाली गुराँसको। त्यो थुप्रै के गर्छ त उहाँहरू चाहिँ आफैले चाहिँ टिप्दैन, बरु चाहिँ लाली गुराँस चाहिँ कोही बेचिराखेको छ भने त्यस्तो बेलामा चाहिँ के गर्छ उहाँहरू किनेर लग्नुहुन्छ। ल, त्यस्तो वन्यजन्तुहरूको चाहिँ अवलोकन गर्न र राष्ट्रिय निकुञ्जमा भयो जङ्गल सफारी चाहिँ गर्न भयो। त्यसपछि भयो अर्को जुन छ लास्टमा मैले लेखेको छु, अब कतिपय जुन हुन्छ नि मान्छेहरू उहाँ चाहिँ अनुसन्धान पनि गर्न कहाँ आउनुहुन्छ त नेपालमा नै आउनुहुन्छ। अब नेपालको जैविक विविधता भयो र भूगोलको चाहिँ अध्ययन गर्नको लागि पनि चाहिँ के गर्छ त यो अनुसन्धान गर्नको लागि चाहिँ त्यहाँ आउनुहुन्छ। जस्तै नेपालमा कति प्रजातिको बाघ पाउँछ, कति प्रजातिको लाली गुराँस पाउँछ, कति प्रजातिको चाहिँ जीवजन्तुहरू चाहिँ रहेका छन्, त्योहरू चाहिँ भयो, कति चाहिँ नदी नाला, कति पहाडहरू चाहिँ छ, त्यसको बारेमा चाहिँ डिटेलमा चाहिँ अध्ययन गर्न उहाँहरू चाहिँ के हुन्छ त अनुसन्धान अथवा रिसर्च गर्नको लागि आउँछन्। अब यही बिचमा चाहिँ हल्ला फैलिएको थियो नि कि अब नेपालमा पनि युरेनियम चाहिँ तत्त्व चाहिँ पाउँछ, युरेनियम भयो त्यो चाहिँ खानी छ त्यसको, अथवा नेपालमा पनि पेट्रोल चाहिँ हुनसक्छ भन्ने चाहिँ त्यसको अनुमान चाहिँ गरेको थियो नि हो। अब त्यो कुराहरू चाहिँ केबाट चाहिँ थाहा लाग्छ त त्यही अनुसन्धानबाट। अब त्यो कुरा कति झुटो कति सही हो त्यो मलाई थाहा छैन, तर अनुसन्धान गर्नको लागि चाहिँ आउँछ नेपालमा त्यो टुरिस्टहरू। ल, अथवा अरू मान्छेहरू पनि आउँछ, टुरिस्टै आउँदैन, टुरिस्ट त घुम्न पनि आउँछ, त्यो भयो अब्जर्भ गर्न आउँछ र वन्यजन्तुलाई हेर्न आउँछ र अनुसन्धानको लागि पनि थुप्रै चाहिँ त्यो आउँछ, मान्छेहरू नै आउँछ। ल, अब यसरी चाहिँ हाम्रो चाहिँ के भयो त अब हामी लास्टमा पुग्यो। अब 20 नम्बर छ पृष्ठ भरिने गरी नेपालको नक्सा बनाए निम्न तथ्यहरूलाई चाहिँ उपयुक्त सङ्केतमा देखाउनुहोस्। पहिलो छ स्याउ उत्पादन हुने क्षेत्र र गोसाइकुण्ड। अब यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई भन्दै आएको छु, यो चाहिँ म गर्दिनँ, अर्को चाहिँ भिडियोमा भयो भने तपाईँहरूले चाहिँ यसको बारेमा चाहिँ व्याख्या चाहिँ गर्ने चाहिँ प्रयास गर्नेछु। र यो चाहिँ भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ बिस्तारै बिस्तारै समाजको पनि सेटहरू चाहिँ हरेक चाहिँ कम्प्लिट चाहिँ गरिसकेको नै छु। अब केही केही बाँकी छ त्यसलाई पनि चाहिँ अब कभर गर्ने चाहिँ त्यो के गर्छु त प्रयास चाहिँ गर्नेछु। तर तपाईँहरू चाहिँ मेन बुझ्नुपर्ने जुन मैले चाहिँ टप 15 क्वेसनहरू चाहिँ जुन हालेको छु नि भिडियो बनाएर क्वेसनको, त्योहरू पनि हेर्नुहोला। र सुरुदेखि नै एक सेटदेखि नै जुन मैले सिडिसीद्वारा जुन प्रकाशित गरेको जुन नमुना प्रश्न थियो त्यो पनि मैले चाहिँ पहिलो भिडियोमा नै बनाइसकेको छु। यदि तपाईँहरू चाहिँ डेली बेसिसमा तपाईँहरूले यो च्यानलको चाहिँ भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई पहिलादेखि नै थाहा पाइसक्नु भएको होला कि मैले चाहिँ के कुरा गरिराखेको छु हो, त्यो चाहिँ भयो। अब यति चाहिँ तपाईँहरूले बुझिसकेपछि अब तपाईँहरूले चाहिँ जति पनि मैले चाहिँ एन्सर क्वेसनहरू चाहिँ जुन लेखाएँ त्यति चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त प्र्याक्टिस गर्नुहोला। यो चाहिँ लेखेर मात्रै चाहिँ सम्भव हुँदैन, प्र्याक्टिस चाहिँ गर्नुहोला र आफ्नो तर्क पनि दिने गर्नुहोला। अब जसरी मैले चाहिँ लेखिदिएको छु त्यसरी चाहिँ तपाईँहरूले चाहिँ लेख्नुहोला। र कतै कतै चाहिँ तपाईँहरूले चाहिँ लाग्छ कि हो म पनि गर्न सक्छु भने त्यहाँ तपाईँहरूले चाहिँ आफ्नै तर्क दिएर पनि के गर्न सक्नुहुन्छ त यस्तो खालको प्रश्नको उत्तर चाहिँ लेख्न सक्नुहुन्छ। यो होइन कि मैले लेखाइदिएँ कि त्यही चाहिँ राम्रो हुन्छ। अब तपाईँहरूले चाहिँ आफ्नो पनि हिसाबले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पनि हिसाबले लेखेर चाहिँ प्र्याक्टिस चाहिँ गर्नुभयो भने तपाईँहरूले चाहिँ के हुन्छ त सधैँको लागि चाहिँ याद रहन्छ। अब तपाईँले चाहिँ मेन काम त्यही हो। अब तपाईँको बोर्ड आउन पनि त्यति चाहिँ अब टाइम चाहिँ छैन, अब थोरै टाइम छ, अब त्यति लामो समय पनि तपाईँसँग छैन। अब यही चैतमा तपाईँहरूको चाहिँ के हुन्छ फागुनैमा मलाई लाग्छ चैतमा त एसी हुन्छ। अब तपाईँको चाहिँ फागुनमा चाहिँ के हुन्छ, तपाईँ कक्षा 8 को चाहिँ बोर्ड इक्जाम चाहिँ भइहाल्छ। अब यो बोर्ड इक्जाममा चाहिँ तपाईँलाई चाहिँ के गर्नुपर्छ त, अब अहिलेदेखि नै पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ त्यति बेला गएर त्यति टेन्सन चाहिँ तपाईँलाई त्यति चाहिँ तनाव हुँदैन के। तपाईँलाई चाहिँ यही टार्गेट रहन्छ कि हो मैले चाहिँ पढेको छु, म चाहिँ गर्न सक्छु, म कम्तीमा पनि 50 मार्कमा 45 मार्क 40 मार्क चाहिँ मजाले के गर्न सक्छु त, स्कोर गर्न सक्छु, मलाई चाहिँ केही त्यस्तो समस्याहरू चाहिँ पर्दैन हो। त्यसरी चाहिँ तपाईँले चाहिँ अहिलेदेखि नै पढिहाल्नुभयो, अहिलेदेखि चाहिँ प्र्याक्टिस गरिहाल्नुभयो भने तपाईँले चाहिँ आफूले सोचे जति चाहिँ राम्रो मार्क्स चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यही मैले चाहिँ तपाईँलाई चाहिँ मोटिभेट गर्न चाहिँ खोजिराखेको छु। अब तपाईँले चाहिँ कुनै सेटमा चाहिँ कतै कहीँ तपाईँले चाहिँ बुझ्नु भएन, तपाईँले चाहिँ प्रश्नहरू चाहिँ अप्ठ्यारो लागिराखेको छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ यो भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ कि सर मलाई चाहिँ यो सेटको चाहिँ सल्युसन चाहिँ गरिदिनुहोस्, अब म चाहिँ अहिले इक्जामको चाहिँ तयारी गरिराखेको छु। अब त्यसरी चाहिँ तपाईँले चाहिँ कमेन्ट गरिदिनु भयो भने म चाहिँ पक्कै पनि चाहिँ तपाईँलाई चाहिँ के गर्छु त, यो भिडियो मार्फत चाहिँ तपाईँलाई जानकारी चाहिँ तपाईँलाई चाहिँ यसको सल्युसन चाहिँ प्रोभाइड चाहिँ गर्ने नै छु। र तपाईँहरूलाई चाहिँ मेरो यही रहन्छ कि तपाईँहरूले चाहिँ जम्मै सेटको चाहिँ प्र्याक्टिस गर्नुहोस्, याद गर्नुहोस् र रिपिटेड भएका क्वेसनहरूलाई चाहिँ के गर्नु त, नछोड्नुहोस्। रिपिटेड भएका क्वेसनहरूलाई चाहिँ पक्कै पनि याद गर्नुहोला। र हस्त भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र अब हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा। ल त आजको लागि यतिकै नै। Thank you.